इन्जिनियर्स, हामीले चाहिँ साइट प्लान प्रिपेयर गर्न सिक्यौँ है। अब साइट प्लान प्रिपेयर गर्न सिकेपछि ग्राउन्ड फ्लोर प्लान चाहिँ कम्प्लिट गरौँ है त। जस्तै हाम्रो यो के भयो त भन्दाखेरि यो हाम्रो ग्राउन्ड फ्लोर प्लान भयो है। अब ग्राउन्ड फ्लोर प्लान बनाउँदै गर्दाखेरि मलाई यो साइडको रिफरेन्सहरू त केही पनि चाहिएन भने म यसलाई के गर्छु त डिलिट गरिदिन्छु। मलाई यो कुनै पनि चाहिँदैन भने यी कुराहरू म डिलिट गर्छु है त। यो डिलिट गरेँ, यो डिलिट गरेँ। मलाई अब ग्राउन्ड फ्लोर प्लानमा के के चाहिन्छ म त्यही त्यही मात्रै राख्ने भयो होइन। यो डिलिट गरौँ, प्लस यसलाई पनि डिलिट गरौँ। यति मेरो के हुने भयो ग्राउन्ड फ्लोर प्लानमा देखिने भयो। यसलाई थोरै मुभ गर्छु म, यम इन्टर, यहाँ क्लिक गर्छु, यसलाई डबल क्लिक, यसलाई मैले के लेख्नु पर्यो अब ग्राउन्ड फ्लोर प्लान भन्नु पर्यो है। ग्राउन्ड फ्लोर प्लान भनेर लेख्छु, कन्ट्रोल ए गरेँ, यसलाई म बिचमा राख्छु ग्राउन्ड फ्लोर प्लान भने। अब ग्राउन्ड फ्लोर प्लान बनाइसकेपछि एरिया त मेजर गर्नु पर्यो हामीले। हेर्नु त यसको एरिया कति छ भन्दाखेरि एए इन्टर ओ इन्टर गर्छु, यसमा क्लिक गरेँ भने पोलिलाइनको एरिया कति देखायो भन्दाखेरि 1136.16 स्क्वायर फुट है। 1136.16 भनेर हेर्नु त 1136.16 स्क्वायर फुट, धेरै ठुलो एरिया आयो। मैले हिजो तपाईँलाई के भनेको थिएँ त भन्दाखेरि एमआरटीमा बसेर काम गर्दाखेरि के गर्न पाइँदैन भन्दाखेरि 1000 स्क्वायर फुटभन्दा एरिया घट्न पाइँदैन भनेको थिएँ। 1000 स्क्वायर फुटभन्दा माथि हुँदा फरक परेन, तर 1000 स्क्वायर फुटभन्दा माथि गऱ्यो भने राम्रो के गर्नु पर्यो त हामीले भन्दाखेरि इट्याप एनालाइसिस गर्नुपर्छ भनेको थिएँ। गर्न नपाइने होइन, तर एमआरटीको रुल गरेर उहाँ बसेर फलो गर्दाखेरि जुन बिम कोलुमको डिजाइनहरू छ, जुन साइजहरू छ, जुन कङ्क्रिटिङको M20 concrete होला होइन, यी डन्डीहरूको कुरा भयो होइन, यिनीहरूमा बसेर काम गर्न चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले 1000 स्क्वायर फुटभन्दा पनि कम हुनु पर्यो, प्लस 14 फुट 6 इन्ची भन्दा हामीले त्यो चाहिँ मिलायौँ, तर एरिया बढी भयो क्या। अब मलाई कहिलेकाहीँ के हुन्छ त क्लाइन्टले के भन्यो, मैले यता पनि छोडेको छु, मैले यसलाई पनि यता छोड्छु भन्न चाहिँ पाउँछु क्या है। अब मेरो ग्राउन्ड कभरेज कति भयो भनेर पनि हेर्न पर्यो। मेरो 1136 यहाँ छ, अब यो छ 1500, कति पर्सेन्ट ग्राउन्ड कभरेज भयो भनेर जस्तै मैले क्यालकुलेटर गरेँ भने के गर्नु पर्यो, 1136 सिधै मैले डिभाइड बाई कति गरेँ 1562 गरेँ भने ग्राउन्ड कभरेज 1136 डिभाइड बाई कति हुने भयो 1562 गर्दा 72% भनेको ग्राउन्ड कभरेज पनि हाम्रो बढी छ क्या है। ग्राउन्ड कभरेज पनि अलि कम गराउनु पर्यो भनेको। अब यसरी कम गराउने कसरी भन्दाखेरि हेर्नु त यो साइडमा चाहिँ मैले 5 फुट छोडिदिएँ भने यो साइडमा चाहिँ मैले के गर्न पाएँ भन्दाखेरि म 5 फुट चाहिँ यो साइडमा छोडिदिन्छु भन्न पाएँ क्या। भनेको के गर्न पाएँ त भन्दाखेरि मैले यसलाई राखेर यसलाई चाहिँ के गर्न पाउँछु त भन्दाखेरि यहाँबाट 5 फुट मुभ गरिदिएँ भने यसरी 5 फुट मुभ गरेर यो कोलुमलाई माथि राख्न पनि पाएँ कि है। किनभने मैले यसरी गराएँ भने यहाँ झ्याल राख्न पाउँछु, मेरो यो पुरै उज्यालो हुने भयो क्या। उज्यालो हुने भयो भनेको के हो भने यो गर्न नपाउने भन्ने होइन, तर ग्राउन्ड कभरेज त हामीले घटाउनु पर्यो नि हो। भोलि गएर फार बढी आउँछ, फार बढी निकाल्न पाइएन। भन्न खोजेको के हो भने मापदण्ड अनुसार के कस्तो छ भनेर डिजाइन गरेँ। अहिले मैले यसलाई यत्तिकै छोडिदिएँ, तपाईँले यो साइडमा चाहिँ 5 फुट चाहिँ घटाउनु भयो भने जस्तै यहाँबाट मैले 5 फुट माथि यसलाई लैदिएँ भने यसको एरिया कति आउँछ भन्दाखेरि हो, एरिया कति आयो भन्दाखेरि 953.16 आयो कि हो। अब मैले क्यालकुलेटर खोलेँ भने 953.16 है, 953.16 डिभाइड बाई कति छ हाम्रो 1500 कति थियो 1562.20 हो, 1562.20 गरेँ भने कति आउने भयो भन्दाखेरि 61% आउने भयो। ल ल मिल्न गयो। यसरी काम गर्न चाहिँ पाइन्छ है त। यो यसरी मिलाउन पाइन्छ। मैले अहिले यो के गरेँ यत्तिकै कन्टिन्यू गरेँ। मेन कुरा हामीले बनाउने कसरी भन्ने कुरा सिक्न पर्यो। अब हाम्रो के भयो ग्राउन्ड फ्लोर प्लान भयो। अब ग्राउन्ड फ्लोर प्लानमा मैले गर्नुपर्ने काम के छ, मैले हेर्नु त मैले यहाँ के गरिसकेँ भन्दाखेरि मैले यहाँ गरेको काम के छ भन्दाखेरि मैले स्टेयरकेस डिजाइन गरिसकेँ। अब मैले मेन कुरो वाल राख्न सिक्नु पर्यो। वाल राख्ने तरिका धेरै छ। मैले पहिलाको तपाईँलाई कोर्समा चाहिँ सुरुमा वाल बनाएर कोलुम राख्न सिकाएको थिएँ। अब आज चाहिँ हामीले कोलुम राख्यौँ। अब मेन स्ट्यान्डर्ड गर्ने काम चाहिँ यो हो क्या, जग्गा अनुसार लेआउट निकाल्दा गर्ने काम यो हो। जस्तै तपाईँको जग्गा रेक्ट्याङ्गुलर छ हो, एउटा सर्टेन साइज यसरी रेक्ट्याङ्गल मिलेको छ, मैले पहिला यसरी सिकाएको थिएँ। ठ्याक्क रेक्ट्याङ्गुलर छ भने पहिला वाल डिजाइन गरेर क्लाइन्टसित गर्ने, क्लाइन्टलाई चाहिँ के हुन्छ त भन्दाखेरि पहिला ठुल्ठुलो कमर्सियल बिल्डिङको प्लानिङ त्यसरी गरिन्छ है।
अब यसरी कमर्सियल बिल्डिङ प्लान यसरी गरिँदैन भन्ने होइन, यसरी पनि गरिन्छ। मैले जुन अगाडि अटोक्याड कोर्समा सिकाएको थिएँ त्यसरी पनि गरिन्छ। आज चाहिँ नयाँ कुरा सिकौँ है त, त्यही कुरा नसिकौँ। जस्तै मलाई के छ त भन्दाखेरि अब मैले चाहिँ के सोचेँ भन्दाखेरि मेरो यो पार्किङ छ, यो पार्किङलाई चाहिँ मैले के सोचेँ भन्दाखेरि यो पुरै ओपनिङ म ओपनिङ गरिदिन्छु, यसलाई चाहिँ ओपनिङ प्रोभाइड गरिदिन्छु भने म पिल्लर चाहिँ राख्छु, किनभने माथि गएर काठमाडौँको केसमा के छ, माथि कोठा निकाल्ने चलन पनि छ, त्यही भएर म पिल्लर चाहिँ राख्छु होइन, यो स्ट्रक्चरल पिल्लर चाहिँ राख्छु, तर म यो पार्किङलाई ओपन छोडिदिन्छु, यहाँ वाल लगाउँदिनँ भन्न पनि पाएँ। अब मैले के गरेँ, सुरुमा भनेको मेन ढोका राख्ने ठाउँमा वाल राख्छु। हेर्नु त, एक्सएल इन्टर भी इन्टर गरेँ हो, यहाँ मैले यसरी क्लिक गरेँ, एक्सएल इन्टर भी इन्टर गरेर यहाँ क्लिक गरेँ। तर मैले पहिला के गरेर रहेछु भन्दाखेरि वाल यतापट्टि चाहिँ लगाएर रहेछु हो, वाल यतापट्टि, किनभने मेरो स्टेयरकेस यता बसिया छ। भनेपछि मैले यसलाई के पनि गर्न पाएँ भन्दाखेरि डिलिट गरेँ, एक्सएल इन्टर भी इन्टर यसो गर्न पनि पाएँ हो। अफसेट गर्छु, मेरो वाल जोडिया ठाउँ 9 इन्ची, यो मेरो 9 इन्चीको वाल यहाँ बस्ने भयो कि। अब वाल यसरी डिजाइन गरेर म के गर्छु, आरइसी गर्छु, यहाँबाट रेक्ट्याङ्गल राखिदिन्छु हो। रेक्ट्याङ्गल यसरी डिजाइन गर्न पनि पाएँ हो। जस्तै मैले यसलाई सेलेक्ट गरेर डिलिट गर्दा नै वाल बन्यो, अथवा सिधै के पनि गर्न मिल्छ, यसलाई मैले डिलिट गरिदिएँ, लाइन तान्न पनि मिल्छ। हेर्नु त, लाइन गरेँ, एल इन्टर गरेँ, यहाँबाट यसरी लाइन तान्छु, यसलाई अफसेट गर्छु, 9 इन्चीको अफसेट गरिदिएँ भने हेर्नु त यो 9 इन्चीको वाल बन्यो। वाल बनाउन गाह्रो छ त? वाल बनाउन केही पनि गाह्रो छैन। भनेको के हो भने सिधै म लाइन एल इन्टर गर्छु, लाइन तानिदिन्छु, यहाँ लाइन ताने, त्यसै गरी एल इन्टर गर्छु, यहाँ पनि म लाइन तानिदिन्छु यसरी हो। एल इन्टर गरेँ, अफसेट गरेँ 9 इन्ची, यसरी लाइन तान गरेँ, हेर्नु त यहाँ पनि वाल बन्यो। एल इन्टर गर्छु, अब यसमा त मैले क्लोज गरिराख्न पर्दैन। क्लोज गरिराख्न किन पर्दैन भन्दाखेरि यो मेरो पुरो ओपन हुन्छ, अथवा भोलि म च्यानल गेट राख्छु भन्न पनि पाएँ। भोलि मैले च्यानल गेट राख्छु भन्ने छ भने मैले अहिले लाइन इन्टर गरिदिएँ, अफसेट गरेँ 9 इन्ची हो। यसरी चाहिँ के गर्न सकिन्छ त, वाल डिजाइन गर्न सकिन्छ। यो एउटा तरिका। अथवा के पनि गर्न सकिन्छ, जस्तै यसलाई मैले अहिले डिलिट गरिदिन्छु है त। वाल बनाउने तरिका सिकाइरहेको छु है, तपाईँलाई जस्तो कम्फर्ट हुन्छ त्यस्तै गर्नु। तर भोलि स्केचअपमा एक्सपोर्ट गर्दै हुनुहुन्छ भने चाहिँ कसरी गर्ने भन्ने कुरो नि म सिकाउँछु। जस्तै एउटा आरइसी गर्छु म हो, मैले के गरेँ त भन्दाखेरि एउटा वाल बनाउँदाखेरि के गर्छु त भन्दाखेरि मलाई विथ माग्छ 9 इन्ची हो, मैले इन्टर गरेँ भने एउटा वाल बन्यो। यसलाई के गर्छु, सिओ गर्छु अथवा के गर्छु, सेलेक्ट गरेँ, यम इन्टर गरेँ, यो कर्नरमा समातेँ, यहाँ लगाएर राख्छु हो। यसरी गरिसकेपछि बढी कम के हुन्छ, यहाँ घटबढ गर्न मिल्छ, यहाँ क्लिक गरेर ड्र्याग गर्छु, अर्को वाल बन्यो। भनेको के हो भने हामीले वाल बनाउन ठुलो कुरो छ त लाइन तानेर वाल बनाउने हो। तर म तपाईँलाई रिफर कसरी गर्छु भन्दाखेरि हेर्नु त, एक्सएल इन्टर भी इन्टर गरेँ, यो पोइन्टमा लिन्छु, अफसेट गरेँ, 9 इन्चीको अफसेट गरेँ। अब म के गर्छु, आरइसी इन्टर, हेर्नु त यहाँ बसेर म के गर्छु, एउटा रेक्ट्याङ्गल बनाउँछु यसरी। अब मैले यसलाई सेलेक्ट गरेँ भने यो के भयो त, वाल बन्यो, यसरी वाल बन्यो। अब एउटा काम के गरौँ, अफसेट गरेँ 9 इन्ची गरेँ, मेरो बाहिर सबै वाल 9 इन्ची छ, मैले 9 इन्चीको अफसेट गरेर बाहिर सबै 9 इन्ची पोली लाइन बनाएको फाइदा हेर्नु त, मैले किन पोली लाइन बनाउनु, पोली लाइन बनाउनु भनेको भने फाइदा यो भयो क्या। अब मैले यहाँ लाइन इन्टर गरेर वाल बनाउँदै गर्दाखेरि के हामीलाई घाटा के भन्छ, भोलि पोली लाइनको काम हामीलाई त स्केचअपमा चाहिँ एकैचोटि वाल बनाउँदाखेरि चाहिँ सजिलो हुन्छ क्या पोली लाइन बनाउँदा। त्यही भएर मैले यसरी चाहिँ पोली लाइन बनाएर चाहिँ तपाईँलाई सिकाउन खोजेको है त। तपाईँलाई कम्फर्ट जसरी हुन्छ त्यसरी गर्दा पनि भयो। अब के गरौँ भन्दाखेरि मैले यति वाल बनाइसकेपछि सबैमा वाल बनाउँदै जाउँ। जस्तै के गरौँ त भन्दाखेरि अब वाल बनाउँदाखेरि हेर्नु त, एक्सएल इन्टर मैले एच इन्टर गरेँ। यहाँ मैले एच इन्टर किन गरेँ भन्दाखेरि अफसेट गरेँ, मेरो मेन ढोका कति हुन्छ, म यहाँ त मेन ढोका राख्छु। हेर्नु त 3 फुट 6 इन्ची गरेँ, इन्टर गरेँ, यसको के हुन्छ त 3 फुट 6 इन्ची अफसेट गर्छु। यसलाई मैले सेलेक्ट डिलिट हो, यसलाई डिलिट गरिसकेपछि म के गर्छु यसलाई भन्दाखेरि ड्र्याग गरेर कहाँ लैजान पाइन्छ, यहाँ लैजान पाइन्छ, सेलेक्ट डिलिट। भनेको यो के को लागि ओपनिङ भयो त, 3 फुट 6 इन्ची मेन ढोकाको लागि ओपनिङ भयो हो। त्यसै गरी के गरौँ भन्दाखेरि ट्रिम फिलेट। अब यो वाललाई चाहिँ के गर्न सकिन्छ, पुरैलाई म पोली लाइनमा कनेक्ट गर्छु भन्न पनि पाइन्छ। भनेको के हो भने टिआर इन्टर, हेर्नु त मैले यहाँ क्लिक गरेँ, ड्र्याग गरेँ, यो कट भयो। यसलाई पनि क्लिक गरेँ अथवा यहाँ क्लिक गरेँ, के भयो त भन्दाखेरि ट्रिम भयो। अब एफ इन्टर, यसलाई र यसलाई फिलेट, हेर्नु त यसलाई र यसलाई फिलेट। यो किन फिलेट भएन, दुईवटा एउटै डिरेक्सनमा फर्किएको छ। हेर्नु त टिआर इन्टर, मैले यसलाई फेरि ट्रिम गरेँ, एफ इन्टर गरेँ, यसलाई र यसलाई फिलेट गरेँ। भनेको के हो भने यो एउटै वाल भयो क्या है। यसरी हामी ट्रिम फिलेट गर्दै जान्छौँ है त। अब यो लाइन कोलुमभित्रबाट खासै फरक पर्दैन, भोलि तपाईँले सोलिड कोलुम बनाइदिए पनि हुन्छ होइन, सोलिड कोलुम बनाएर पनि हामीले काम गरिराखेका हुन्छौँ, त्यसले केही फरक पर्दैन है त्यसलाई। त्यही भएर चाहिँ हामीले यसरी बनाउँदा भोलि स्केचमा एक्सपोर्ट गर्दा सजिलो हुन्छ, त्यही भएर मैले यसरी सिकाइरहेको छु।
एक्सएल इन्टर, हेर्नु त, एच इन्टर गरेँ अथवा भी इन्टर गरेँ। पहिला यहाँ वाल छ भने के हुन्छ, अर्को वाल यहीँ बस्ने भयो। किन बस्ने भयो? वाल के माथि हुन्छ? भोलि हाम्रो प्लिन्थ बिम कास्टिङ गर्दाखेरि यो साइडमा प्लिन्थ बिम कास्टिङ गर्छौँ क्या, यतापट्टि कास्टिङ गर्दैनौँ। किन गर्दैनौँ? हामीले वाल यताबाट जोडेका छौँ भने प्लिन्थ बिम यताबाट जोड्छौँ भने बिममाथि वाल बस्छ अनि हाम्रो पुग्छ त साइज पुग्दैन। त्यही भएर मैले के गरेँ, अफसेट गरेँ, यो 9 इन्ची गरेँ वाल। आरइसी इन्टर, हेर्नु त, यहाँ क्लिक गर्छु, यहाँ आएर यसरी ड्र्याग गर्छु। अब अरूलाई के गरिदिन्छु त म सेलेक्ट डिलिट। अब यहाँ वाल बनाइसकेपछि यहाँ पनि ट्रिम फिलेट के गर्नु पर्यो त, ट्रिम फिलेट गर्नु पर्यो। ट्रिम फिलेट भनेको के हो? टिआर इन्टर, मैले यसलाई ट्रिम गरेँ, टिआर इन्टर हो, यसलाई यसरी ट्रिम गरेँ, एफ इन्टर फिलेट, ल यसरी फिलेट गरेँ, कन्ट्रोल जेड। यो किन यताको हरायो भन्दाखेरि हामीले यो फिलेट गरेनौँ भनेको ट्रिम गरेनौँ। यसलाई पनि मैले ट्रिम गरेँ। अब एफ इन्टर गरेँ भने के हुन्छ त, अरू हराउँछ। यो कुरा बुझ्नु पर्यो। कहिलेकाहीँ तपाईँको यो कट नगरी फिलेट गर्यो भने यताको हराइदिन्छ क्या लाइन हो। अब त्यसै गरी म के गर्छु, एक्सएल इन्टर एच इन्टर गर्छु। हेर्नु है, मैले यहाँ के गरेँ त भन्दाखेरि क्लिक गरेँ, अफसेट गरेँ, 9 इन्चीको वाल बाहिर हुने भयो। यसलाई पनि के गर्छु, आरइसी इन्टर, यो पोइन्टमा समात्छु र यहाँ ल्याएर राख्छु हो। के गर्छु त म भन्दाखेरि सेलेक्ट, अब रिफरेन्स लाइन डिलेक्ट र कन्स्ट्रक्सन लाइन भन्छ, टिआर इन्टर, हेर्नु त, यसलाई मैले यसरी ट्रिम गरेँ, यसलाई पनि के गरेँ, ट्रिम गरेँ, प्लस यसलाई पनि म के गर्छु, ट्रिम गर्छु। अब एफ इन्टर फिलेट यसरी हो, एफ इन्टर यसलाई र यसलाई के गर्नु पर्यो, फिलेट गर्नु पर्यो। हेर्नु त यसरी फिलेट भयो कि। अब यसरी गर्दै गर्दा के गर्नु पर्यो, एक्सएल इन्टर भी इन्टर, म बिचमा हेर्नु है, बिचमा के गरिदिन्छु त म यो लाइनको बिचमा अथवा यो लाइनको बिचमा कहिलेकाहीँ जस्तै यो लाइनको बिच भनेको यहाँदेखि यहाँ पर्दाखेरि यो बिचमा नपर्न सक्छ। यदि बिचमा परेन यल इन्टर गर्छु, यो पोइन्टमा समातेर एउटा लाइन तान्छु, एक्सएल इन्टर भी इन्टर हो। अब चाहिँ के गर्छु त म बिचमा लगेर राख्छु, यसलाई सेलेक्ट डिलिट अफसेट गर्छु। 3 फुट 6 इन्चीको हाम्रो के हो त भन्दा अब बाहिर च्यानल गेट चाहिँ म 4 फुटको राख्छु भन्न नि पाएँ कि है। च्यानल गेट चाहिँ म के गर्छु त भन्दाखेरि 4 फुटको चाहिँ च्यानल गेट राख्छु भन्न पाएँ भने म के गर्छु त भन्दाखेरि अफसेट गरेँ 2 फुट एक साइड अफसेट गरेँ, 2 फुट अर्को साइड। अब म के गर्छु, बिचलाई सेलेक्ट डिलिट टिआर इन्टर, हेर्नु त यसलाई र यसलाई ट्रिम, यो दुईवटा लाइनलाई ट्रिम, यो दुईवटा लाइनलाई ट्रिम, एफ इन्टर। किन एफ इन्टर? यो हाम्रो पोली लाइनमा छ, यो तर केमा छ, लाइनमा छ, त्यही भएर एफ इन्टर गर्छु। पहिला पोली लाइनमा क्लिक, लाइनमा क्लिक, हेर्नु त पुरै पोली लाइन भयो कि। एफ इन्टर पहिला पोली लाइन, लाइनमा क्लिक, एफ इन्टर यसलाई र यसलाई गर्दाखेरि पुरै पोली लाइन। अब त्यसै गरी म के गर्छु भन्दाखेरि यो त मेरो वाल कुनै पनि छैन यता हो, यता वाल छ त मेरो छैन भने के गर्छु त भन्दाखेरि ट्रिम गरिदिन्छु। भनेको के हो भने टिआर इन्टर, यहाँ ट्रिम गरेँ, एफ इन्टर, यसलाई र यसलाई फिलेट हो, यसलाई र यसलाई फिलेट गरेँ। यो लाइन मलाई चाहिन्छ त, अब यो लाइन चाहिँदैन, यता पनि ट्रिम गरिदिन्छु। टिआर इन्टर, यहाँ ट्रिम गरिदिएँ, यसलाई पनि यसरी ट्रिम, यसलाई पनि यसरी ट्रिम, अफ फिलेट। भनेको के हो भने टिआर इन्टर, यो लाइनलाई पनि ट्रिम गरौँ, एफ इन्टर, बाहिरकोलाई बाहिरकोसित फिलेट, भित्रकोलाई भित्रकोसित फिलेट हो। यो लाइन हामीलाई यिनीहरू चाहिएन, यो लाइनलाई सेलेक्ट डिलिट। अब के गर्न सकिन्छ भन्दाखेरि एउटा रिफरेन्सको लागि मैले के गरिदिन्छु, यल इन्टर गरेँ, यो पोइन्टमा समातेँ अथवा पोली लाइनै लिउँ, पिएल इन्टर, यो पोइन्टको यो एउटा रिफरेन्स देखाउनको लागि है, देखाउनको लागि मैले यसरी यहाँ राख्न पनि मिल्छ। जस यो मेरो के हो त, ओपन ठाउँ भयो कि, यसरी मेरो यहाँ के भयो त, वाल बन्यो भनेर बुझ्नु पर्यो है त। अब यसले खासै फरक पार्दैन। अब यसै गरिसकेपछि के हुन्छ त भन्दाखेरि यो मेरो के भयो, मेन गेट यहाँ आएर बस्ने भयो हो, मेरो मेन ढोका यहाँ आएर बस्ने भयो। यहाँबाट म यो च्यानल गेट भयो, मेन गेट यहाँ छिरिसकेपछि म केमा जान्छु त भन्दाखेरि लिभिङ रुममा जान्छु। अब मैले के गरेँ भने यसलाई मैले लिभिङ रुम बनाऊ, जस्तै यहाँ हेर्नु है, एउटा बेडरुमले किचन र लिभिङ रुम भनेको छ। मैले के सोचेँ भने यसलाई चाहिँ म लिभिङ रुम बनाउँछु, यहाँ एउटा बेडरुम डिजाइन गरिदिन्छु, यहाँ एउटा किचन डिजाइन गरिदिन्छु भने है, यहाँ एउटा के गरिदिन्छु त, किचन डिजाइन गरिदिन्छु भने। अब यसको लागि के गर्नु पर्यो त भन्दाखेरि हेर्नु त, एक्सएल इन्टर, मैले के गरेँ, अब यो किचन छ नि, यो पुरै ओपन छोडिदिए हुन्छ, यो किचन, यो लिभिङ बेडरुम, तर के हुन्छ पार्टिसन यो दुईटामा चाहियो क्या। एक्सएल इन्टर एच इन्टर गरेँ, हेर्नु त, जस्तै वालको लेयरमा जान्छु, एक्सएल इन्टर एच इन्टर, यहाँ क्लिक गर्छु हो, अफसेट गरेँ कति, 5 इन्चीको अफसेट। अब म के गर्छु त भन्दाखेरि आरइसी इन्टर, यहाँबाट यहाँ के गरिदिन्छु त, रेक्ट्याङ्गल बनाइदिन्छु, एक्सएल इन्टर भी इन्टर गर्छु हो। अब मैले यता राखेर छु भने यसलाई पनि वाल यतै राखिदिन्छु, अफसेट गरेँ 5 इन्ची, के गर्छु त आरइसी इन्टर, के गर्छु त आरइसी इन्टर, यहाँबाट के गरिदिन्छु त म यहाँसम्म वाल तानिदिन्छु। अब यसरी गर्दै गर्दाखेरि मेरो यो कोठामा जाने ढोका त म यहाँ राख्छु नि, भनेको मेरो बेडरुमको ढोका कति हुन्छ, 3 फुट, यो स्ट्यान्डर्ड मैले पुरानै क्लासमा गरिसकेको छु है, तपाईँहरूलाई भनिसकेको छु। अब तपाईँलाई यो बुझ्न मन छ भने चाहिँ के गर्न पर्यो भन्दाखेरि मेरो अटोक्याडको पुरै ढोकाको साइजदेखि लिएर ढोकाको कोठाको साइजदेखि लिएर सबै कुराहरू मैले गरिदिन्छु। मैले यो ओपनिङ यहाँ ल्याएर राख्थेँ, ओपनिङ प्रोभाइड, यसलाई सेलेक्ट डिलिट। यो मेरो के भयो त? बेडरुम भयो। अब म ट्रिम फिलेट गरिदिन्छु है। ट्रिम फिलेट गर्नै पर्छ भन्ने छैन, मैले जस्ट ड्रोइङलाई के गरेँ, भोलि स्केचमा लैजाँदै गर्दाखेरि चाहिँ सजिलो हुन्छ भनेर मात्रै है त। मैले यो कुरा सिकाइसकेको छु। ट्रिम फिलेट गरेँ, यो मेरो बेडरुम हुने भयो, यहाँ मेरो किचन आउँछ, यहाँ लिभिङ रुम भयो। अब लिभिङ रुम भइसकेपछि एउटा टोइलेट पनि यहाँ मैले के गर्न खोजेँ त? एउटा टोइलेट पनि निकाल्न खोजेँ। अब टोइलेट पनि डिजाइन गर्छु भने मैले कसरी गर्न सक्छु है त? जस्तै अब झ्यालको छेउमा चाहिँ के गर्छु त म भन्दाखेरि एउटा भोइड क्रिएट पनि गर्न पर्यो। म के गर्छु हेर्नु त, एक्सएल इन्टर एच इन्टर गर्छु, एउटा रिफरेन्स लाइन होरिजेन्टलमा लिन्छु। त्यसै गरी एक्सएल इन्टर भी इन्टर एउटा रिफरेन्स लाइन म भर्टिकलमा लिन्छु। अब मैले अफसेट गरेँ, 30 इन्चीको मैले भोइड प्रोभाइड गर्छु, मिनिमम 30 इन्ची है। 30 इन्चीको भोइड यहाँ प्रोभाइड गरेँ। त्यसै गरी 30 इन्चीको भोइड यहाँ के गरेर यो मेरो भोइड भयो कि है, यो मेरो के हुने भयो? भोइड हुने भयो। अब म टोइलेटको साइज कति राख्छु भन्दाखेरि यता मेरो लम्बाइमा ठिक छ भने अफसेट गरेँ मैले लगभग 5 फुट गरेँ, मसित जग्गा छ भने मैले 5 फुटको अफसेट भनेको यो पुरै चाहिँ मेरो के हुने भयो त? टोइलेट हुने भयो कि है। यो पुरै चाहिँ मेरो के आउने भयो त? टोइलेट हुने भयो। अथवा मैले भोइड पुरै भोइडै छोडिदिन्छु भन्न पनि पाएँ, भोलि डिजाइन चेन्ज गर्न पनि पाउँछु। भनेको के हो भने मैले के गरेँ भन्दाखेरि अफसेट गरेँ। जस्तै यसलाई यसो पनि गर्न मिल्छ, किचनको लागि चाहिँ किचन चाहिँ यहीँभित्र कभर गरेर जस्तै के गरौँ भन्दाखेरि यसलाई मैले यसलाई डिलिट गरेँ, एक्सएल इन्टर भी इन्टर गर्छु म यहाँबाट, यहाँ किचनलाई पनि कभर गरिदिउँ भनेर मात्रै हो है त। एक्सएल इन्टर भी इन्टर गर्छु र यति गरिसकेपछि के गर्छु त? अफसेट गरेँ मैले 5 इन्चीको अफसेट यहाँ किचनको लागि वाल राखेँ, आरइसी इन्टर हो, यहाँबाट एउटा रेक्ट्याङ्गल बनाउँछु। एक्सएल इन्टर एच इन्टर गरेँ, एउटा ओपनिङको लागि मैले कति गरेँ? 3 फुटको ढोका राख्छु म किचनमा हो। अरूलाई मैले के गरेँ त? डिलिट गरिदिएँ। भनेको के हो भने यिनीहरूलाई चाहिँ म के गरिदिन्छु त? सेलेक्ट डिलिट हो, यसलाई थोरै ड्र्याग गरेर माथि लगेर राखिदिन्छु। यो पोइन्टमा समातेँ, यहाँ लगेर राखेँ, अरूलाई सेलेक्ट भनेपछि यो किचन भयो। अब किचन भइसकेपछि मैले के गर्न पाएँ भन्दाखेरि मैले के गरेँ त? अफसेट गरेँ। कतिको अफसेट गरेँ? 5 फुटको अफसेट गरेँ। यहाँबाट म 5 फुट राख्छु, चौडाइ चाहिँ के गर्छु यहीँबाट यहीँ जोडेर ढोका राखिदिन्छु भन्न पनि पाएँ। अथवा मैले अफसेट गरेर 6 फुटको अफसेट चाहिँ यताबाट गर्न पनि पाएँ। भनेको म 6 फुटको चाहिँ मिनिमम टोइलेट प्रोभाइड गर्छु भन्न पनि पाएँ। भनेको के हो भने यो स्पेसमा चाहिँ म भोलि छुट्टै डिजाइन निकाल्छु अथवा यहाँबाट ढोका राख्छु भन्न पनि पाउँछु। भनेको अफसेट गरेँ मैले 5 इन्चीको वाल भित्र बनाएँ, बाहिर बनाएर निकालिदिएँ, यहाँबाट 5 इन्ची मैले बाहिरै निकालिदिएँ, यहाँ पनि वाल मेरो 5 इन्ची यता निकालिदिएँ। भनेपछि यसरी चाहिँ के गर्न सकिन्छ त? डिजाइन निकाल्न सकिन्छ भन्ने कुरो। जस्तै अब म के गर्छु? आरइसी इन्टर हो, यहाँबाट के गर्छु त म पहिला रेक्ट्याङ्गल यसरी बनाउँछु। अब मैले के गरेँ भन्दाखेरि ढोका यतै राख्छु, मैले आरइसी गरेँ, यहाँबाट मैले यसरी यहाँसम्म रेक्ट्याङ्गल बनाउँछु। ढोका यहाँबाट माथि राखेँ भने अफसेट गरेँ, टोइलेटको ढोका 2 फुट 6 इन्ची, टोइलेटको ढोका कति भयो? 2 फुट 6 इन्ची हो भने के गर्छु त म आरइसी गरेँ, यहाँबाट यसरी रेक्ट्याङ्गल, यो चाहिँ मैले ढोका बनाएँ। भनेको के भने सेलेक्ट गरेँ, अरू लाइनलाई सेलेक्ट डिलिट। हेर्नु त यसरी के भयो, यहाँ म 2 फुट 6 इन्चीको ढोका राख्छु, यो मेरो चाहिँ टोइलेट हुने भयो भन्ने कुरो भयो। अब मैले के गरेँ त भन्दाखेरि यहाँ थोरै कामहरू जस्तै ट्रिम फिलेटको काम गर्छु भने त टिआर इन्टर गरेँ, यो दुईवटालाई ट्रिम गरिदिएँ हो। अब एफ इन्टर गर्छु फिलेट। हेर्नु त यसलाई के गरेँ त मैले यसलाई यसलाई फिलेट। त्यसै गरी यहाँ पनि म ट्रिम फिलेटको काम गर्छु, टिआर इन्टर, यो दुईवटालाई ट्रिम गरेँ, एफ इन्टर, यसलाई र यसलाई फिलेट। त्यसै गरी एफ इन्टर, यसलाई र यसलाई फिलेट, प्लस यहाँ पनि ट्रिम फिलेटको काम छ, टिआर इन्टर एफ इन्टर, यो दुईवटालाई फिलेट, एफ इन्टर, यो दुईवटालाई फिलेट। यहाँ पनि ट्रिम फिलेटको काम र टिआर इन्टर कन्ट्रोल जेड। यस्तो इरर आयो भने के गर्ने, यसलाई मैले थोरै ड्र्याग गरेँ, यसलाई मैले के गरेँ त ड्र्याग गरेँ, टिआर इन्टर टिआर इन्टर, यसलाई ट्रिम गर्छु, एक्सटेन्ड गरिदिन्छु हो। फेरि के गरेँ ट्रिम गरिदिएँ, फिलेट, एफ इन्टर, यसरी चाहिँ फिलेट गर्न सकिन्छ भन्ने कुरो। अब यसमा एउटा फरक के छ भन्दाखेरि म चाहिँ यसलाई चाहिँ यत्रो प्रोभाइड गर्दिनँ, यत्रो भोइड प्रोभाइड गर्दिनँ भने के गर्न पाइन्छ त 30 इन्ची यता छोडेर अरू स्पेसमा चाहिँ टोइलेटै डिजाइन गर्न पाइन्छ, फरक केही पनि पर्दैन है त। ल यसरी हाम्रो के भयो त भन्दाखेरि ग्राउन्ड फ्लोर लेआउट चाहिँ तयार भयो भनेको। अब तपाईँले यो च्यानल गेट राखेको ठाउँमा चाहिँ म भोलि अर्कै गेटै राख्छु भन्न नि पाइयो, अथवा म यो च्यानल गेटै राख्दिनँ भन्ने छ भने के गर्न पाइन्छ त भन्दाखेरि मानौँ म च्यानल गेटै राख्दिनँ, यसलाई ओपनै गरिदिन्छु भन्ने छ भने यसलाई चाहिँ के गर्न मिल्छ त? फिलेट गर्न मिल्छ है। यसलाई के गर्न मिल्छ त? योसित मैले फिलेट गर्ने, यसलाई माथि नै लगेर राख्ने हो। यसलाई चाहिँ म ओपनै राख्छु भन्न पनि पाउँछु नि त मैले, हो। यसलाई के गर्छु त म? ट्रिम, यसलाई पनि ट्रिम, यसलाई ट्रिम, यसलाई सेलेक्ट डिलिट एफ इन्टर। म जस्तो गर्छु भन्न पनि पाएँ मैले। यसलाई के गर्छु? ड्र्याग गरेँ, यसलाई राखिदिन्छु। यो चाहिँ पुरै मैले ओपन छोडिदिएँ कि है हाम्रो, किनभने यो फ्ल्याट सिस्टममा चाहिँ हामीले धेरै जसो राख्दैनौँ, यो ओपनै राख्छौँ। भित्र आफ्नो हलभित्र चाहिँ के गर्ने त मैले झ्याल ढोका यसरी डिजाइन गर्ने। अब ढोका यसरी डिजाइन भइसकेपछि कहाँ जानु पर्यो हामी भन्दाखेरि झ्यालमा जानु है। झ्यालमा कसरी जानु पर्यो भन्दाखेरि मैले झ्याल डिजाइन, मैले तपाईँहरूलाई डोर विन्डो डिजाइन गर्न सिकाइसकेँ है। डोर विन्डो तपाईँलाई छुट्टै डिजाइन गर्न मन छ भने मेरो अटोक्याड फुल कोर्स भिडियोमा गएर how to design door and window भनेर मैले त्यो भिडियो पुरै बनाइसकेको छु, मैले सिकाइरहेको थिइनँ है। म के गर्छु त भन्दाखेरि डोर विन्डो पुरै बाहिरको आउँछु, कपी पेस्ट गर्ने हो। बनाउन तपाईँलाई सिक्न मन छ भने चाहिँ तपाईँले त्यहाँबाट सिक्न सक्नुहुन्छ भनेको है त। मैले माथि आई बटनमा राखिदिएको छु अटोक्याडको फुल प्लेलिस्ट, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अहिले यसलाई के गरौँ भन्दाखेरि विन्डोको लागि ओपनिङ प्रोभाइड गरौँ। अब मैले यो ठाउँ र यो ठाउँ त मैले जेरो साइड बनाइसकेँ, टाँसेको छु, तर यो साइड र यो साइड त मैले स्पेस छोडेको छु नि। म के गर्छु? एक्सएल इन्टर एच इन्टर गर्छु हो। के गरेँ त मैले बिचमा गएर के गर्छु त? अफसेट गरेँ। म 6 फुटको झ्याल राख्छु भने 3 फुट माथि गरेँ, 3 फुट तल गरेँ, बिचकोलाई सेलेक्ट डिलिट, अरूलाई के गर्छु त? ट्रिम गर्छु। टिआर इन्टर, यसलाई ट्रिम, यसलाई ट्रिम हो। यो लाइनलाई चाहिँ मैले के गर्नु पर्यो त? ट्रिम गर्नु पर्यो कि है। यसलाई मैले के गरेँ त? ट्रिम गरेँ। अब एफ इन्टर फिलेट, यो सबैलाई पोली लाइन बनाइदिन्छु म। एफ इन्टर, यसलाई र यसलाई फिलेट, यसलाई र यसलाई फिलेट। त्यसै गरी यहाँ गएर के गर्छु त? एफ इन्टर, यसलाई र यसलाई फिलेट, यसलाई र यसलाई फिलेट। त्यसै गरी एक्सएल इन्टर एच इन्टर गर्छु। यहाँ पनि एउटा सेन्टर लाइनमा लगेर राख्छु। अफसेट गरेँ, 3 फुट एक साइड अफसेट गर्छु, 6 फुटको झ्याल राख्दै गर्दाखेरि अर्को side 3 foot delete, TR enter, यहाँ यहाँ ट्रिम, यहाँ र यहाँ ट्रिम हो। यो बिचकोलाई पनि मैले ट्रिम गरेँ। अब एफ इन्टर फिलेट। अब यो गाह्रो चाहिँ छैन है। ट्रिम र फिलेटको काम चाहिँ तपाईँले के गर्न सक्नु पर्यो त? चाँडो गर्न सक्नु पर्यो भन्ने कुरो मात्रै हो, गाह्रो चाहिँ छैन। ल यसरी फिलेट गरेँ। अब यसलाई सेलेक्ट गरेँ, यो नचाहिनेलाई सेलेक्ट डिलिट गरौँ, सेलेक्ट डिलिट सेलेक्ट डिलिट गर्दै जाउँ। अब यहाँ झ्याल प्रोभाइड गरिसकेपछि मैले यहाँ पनि झ्याल प्रोभाइड गर्न पाएँ। एक्सएल इन्टर एच इन्टर है। एक्सएल इन्टर के गर्न पाएँ त? एच इन्टर गर्न पाएँ। म के गर्छु? अफसेट गर्छु, 3 फुट तल एक साइड छोडेँ, 3 फुट अर्को साइड छोड्छु हो। बिचकोलाई डिलिट, टिआर इन्टर, यसलाई र यसलाई के गर्छु त म? यसलाई र यसलाई चाहिँ के गर्दै ट्रिम गर्दै बिचकोलाई सेलेक्ट डिलिट हो। टिआर इन्टर यसरी ट्रिम गर्छु, यसलाई र यसलाई ट्रिम, एफ इन्टर यो र यो फिलेट, यो र यो फिलेट। त्यसै गरी एफ इन्टर यो र यो फिलेट, यो र यो फिलेट। अब यति काम गरिसकेपछि नचाहिने लाइनलाई म डिलिट गर्दै जान्छु, क्लियर गर्दै जाने है, पछाडि गर्छु भनेर सफा राम्रो देखिँदैन। एक्सएल इन्टर, जस्तै मैले यसलाई लिभिङ रुम बनाउँछु, मेरो यो पार्किङको लागि किन छ भन्दाखेरि यहाँ त मेरो त के हुन्छ त भन्दाखेरि यो लिभिङ रुम अँध्यारो हुनु भएन नि, यो दुईवटा कोठा उज्यालो छ, कहाँबाट उज्यालो? यता मैले झ्याल राख्न 5 फुट छोडेँ हो। यो लिभिङ रुमलाई त अब मैले के गर्नु पर्यो? यहाँ त उज्यालो त दिन पर्यो, कसरी दिन्छु भन्दाखेरि एच इन्टर गरेँ, सेन्टरमा राख्छु यसलाई हो। अफसेट गरेँ कति त? 3 फुट माथि, 3 फुट, 6 फुट। म लिभिङ रुमको ठाउँमा म अझै ठुलो स्पेस छोड्छु भन्न नि पाउँछ है। मैले 7 फुट, 7.5, 8 फुटसम्मको विन्डो राख्छु भन्न पनि पाइन्छ क्या स्पेसको लागि। अब त्यो ठ्याक्कै अहिले यति नै राख्नुपर्छ भन्ने चाहिँ छैन है, किनभने हाम्रो लिभिङ रुम ठुलो छ यहाँ। एफ इन्टर, यसलाई र यसलाई फिलेट, यसलाई र यसलाई फिलेट। त्यसै गरी एफ इन्टर पोली लाइन, पहिला पोली लाइनमा चाहिँ क्लिक गर्नु पर्यो अनि मात्र पोली लाइन हुन्छ है, त्यो कुरा पनि बिर्सिनु भएन। भनेको के हो भने यो मेरो विन्डो भयो हो, यो मेरो विन्डो भयो। अब विन्डो भइसकेपछि के छ, यहाँ डोरको लागि पनि मैले ठाउँ छोडेँ। अब डोर विन्डो म के गर्छु त? अरू फाइलबाट कपी गर्छु हो। मैले तपाईँहरूलाई यो फाइल पहिला पनि पठाएको छु, त्यही फाइलबाट कपी गर्छु। अब विन्डोलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि जस्तै मैले विन्डोको लागि एउटा लेयर बनाउँछु हेर्नु है। विन्डोको लागि मैले जस्तै विन्डो भन्ने एउटा लेयर बनाएँ, यसको कलर एउटा राखिदिन्छु म। जस्तै एउटा विन्डोको मैले के गरेँ, एउटा कलर राखिदिएँ, ओके हो। लाइन वेट 0.20, त्योभन्दा बढी नराख्ने, क्रस गरिदिएँ। अब म के गर्छु भन्दाखेरि सिधै पोली लाइन लिन्छु हो, यहाँबाट यहाँ ड्र गर्छु, हेर्नु है, म विन्डोको लेयरमा जान्छु, के गर्छु त भन्दाखेरि पोली लाइन लिन्छु, यहाँ समातेर यहाँसम्म ड्र गर्छु, अफसेट गर्छु कति 3 इन्ची हो, 3-3 इन्चीको अफसेट गर्दै जान्छु है। अफसेट गरेँ 3 इन्चीको अफसेट, 3 इन्ची हेर्नु त 3 6 कति हुने भयो 9 हुने भयो। भनेपछि यसरी चाहिँ विन्डोको लागि चाहिँ मैले छुट्टै के गर्नु पर्दैन भन्दा छुट्टै विन्डोको चाहिँ खापाहरू बनाइराख्न पनि पर्दैन, सिधै देखाइदिए हुन्छ क्या है। मैले सबै विन्डोको साइज एउटै राखेको छु नि हो, 6 6 फुट राखेको छु भने मैले यसैलाई कपी गर्दा हुन्छ। हेर्नु त सिओ गरेँ, के गरेँ त यो कर्नरमा समातेँ। तर यहाँ समस्या के हुनसक्छ भन्दाखेरि मैले यसरी राख्दाखेरि मेरो वाल चाहिँ बाङ्गो छ भने हेर्नु त जस्तै पुगेन नि, किनभने मेरो वाल बाङ्गो छ भने माथि ठ्याक्क नछोइदिन चाहिँ सक्छ। अब वाल बाङ्गो स्ट्रेट भएको ठाउँमा त सजिलो भयो, यदि वाल स्ट्रेट चाहिँ छैन भने के पनि गर्न मिल्यो भन्दाखेरि म सिधै के गर्छु त लाइन गर्छु, यहाँबाट के गरिदिन्छु त यसरी क्लिक गर्छु, अफसेट गरेँ कतिको 3 इन्चीको, 3 चोटिसम्म के गरे भयो त 3 इन्चीको अफसेट गरे भयो यो एउटा विन्डो। त्यसरी यल इन्टर गरेँ, यो पोइन्टमा समात्छु, ठ्याक्क यहाँ आउँछु, अफसेट गरेँ 3 इन्च है। यसरी चाहिँ के गर्न सकिन्छ त विन्डो ड्र गर्न सकिन्छ। यहाँ भयो। त्यसै गरी यल इन्टर यो पोइन्टमा समात्छु, यहाँ ल्याएर राख्छु, अफसेट गरेँ कति 3 इन्च, 3 इन्चीको अफसेट यसरी। यो मेरो के भयो त विन्डो भयो। के गर्छु यसलाई कन्ट्रोल सी कन्ट्रोल भी गर्छु, यहाँ ल्याउँछु है, डबल क्लिक, यसलाई कन्ट्रोल ए गरेँ, मैले के गरेँ डब्लु वान गरेँ हो। अब के गर्छु त भन्दाखेरि सी इन्टर गरेँ, यहाँबाट एउटा सर्कल बनाइदिन्छु यसरी है त। यसलाई थोरै मुभ गरौँ, यसरी विन्डो वान भयो। यसैलाई के गरेँ control C control V, window one, यो पनि मेरो के हो त विन्डो वान हो, यो पनि मेरो विन्डो वान, कन्ट्रोल भी हेर्नु त यो पनि मेरो विन्डो वान र कन्ट्रोल भी यो पनि मेरो विन्डो वान। अर्को साइजको विन्डो कहाँ युज गरेको छ भने विन्डो 2 गर्न सकिन्छ हो। यसरी चाहिँ के गर्न सकिन्छ विन्डो। अब यसमा पनि मैले भेन्टिलेसन राख्न पाउँछु कि, यसमा भेन्टिलेसन राख्दाखेरि के गर्न पाइयो भन्दाखेरि हेर्नु त एक्सएल इन्टर एच इन्टर गर्छु, मैले के गरेँ अफसेट गरेँ, मैले यसमा चाहिँ कति राख्छु, मैले यत्रो स्पेस छोडिसकेपछि मेरो यो स्पेसले गर्दा टोयलेट खाली हुन्छ, टोयलेटमा चाहिँ मेरो के हुन्छ भेन्टिलेसन आउँछ भनेर हो नि। मैले यसमा के गर्न पाउँछु त भन्दाखेरि 1.5 फुटको अफसेट भनेको के हुने भयो भन्दाखेरि अब मैले अफसेट लिन्छु है त, जस्तै 3 को गर्दाखेरि 1.5 फुटको अफसेट लिएँ कि, माथि 1.5 फुट तल 1.5 फुट गर्दा 3 फुट भयो। बिचकोलाई डिलिट हो, टिआर इन्टर गर्छु, यो बिचकोलाई स्पेस भनेको यहाँ म के गरिदिन्छु त भन्दाखेरि यसलाई ट्रिम, यो ट्रिम है त। अब ट्रिम फिलेटको काम हो भनेको के हो भने यहाँ गएर क्लिक गरेपछि एफ इन्टर हो, यसलाई र यसलाई फिलेट, यसलाई र यसलाई फिलेट हो, यो के हुने भयो यसलाई र यसलाई। यो मैले किन गरिरहेको छु भन्दाखेरि मेरो टोयलेटमा चाहिँ के हुनु पर्यो उज्यालो आउनु पर्यो। मैले यत्रो स्पेस छोडिसकेपछि के गर्नु पर्यो यहाँ त उज्यालो आउनु पर्यो हो। यसलाई एक्सटेन्ड गरौँ, टिआर इन्टर, म के गर्छु त भन्दाखेरि यल इन्टर गर्छु, यहाँबाट यहाँसम्म जोइन गरिदिन्छु कि अफसेट गरेँ 3 इन्ची यता गरेँ, 3 इन्ची यता, 3 इन्ची यता अफसेट गरेँ 3 इन्च, पहिला लाइन तान्छु, यो पोइन्टबाट यहाँसम्म लाइन ताने, अफसेट गरेँ 3 इन्ची यता हो। अब यसमा के हुने भयो त भन्दाखेरि यसमा मैले डिलिट गरेँ, 5 इन्चीको वाल छ, अफसेट गरेँ 1.5 इन्ची हो, यता हो, लाइन गरेँ, यसरी के गर्छु त म विन्डो देखाइदिन्छु। भनेको के हो भने यो विन्डो कन्ट्रोल सी भयो, यसलाई कन्ट्रोल भी, मैले यसलाई भेन्टिलेसन लेख्न पनि पाउँछु खासमा हो। डबल क्लिक गरेँ, कन्ट्रोल ए गरेँ, मैले भेन्टिलेसन भने मुभ गर्छु, यसलाई बिचमा ल्याएर राख्छु, अफसेट गरेँ 2 इन्च हो, अझै अफसेट गरौँ यहाँबाट यसरी है त। यसलाई चाहिँ के गरौँ सेलेक्ट डिलिट सेलेक्ट डिलिट। यति गरिसकेपछि यो मेरो भेन्टिलेसन भयो। अब यसलाई मैले सेलेक्ट गरेँ, कन्ट्रोल सी कन्ट्रोल भी गरेँ, यो पनि मेरो भेन्टिलेसनै भयो। यसरी देख्नु। अब यसको साइजहरू भोलि हामी डोर विन्डो सेड्युल बनाउन म सिकाउँछु, त्यसमा हामी गरिहाल्छौँ है त। मैले तपाईँहरूलाई यो प्लान बनाउन सिकाएको थिएँ है पहिला, मैले तपाईँहरूलाई चाहिँ पहिला चाहिँ सायद यो प्लान बनाउन सिकाएको थिएँ होला है। अब यसमा मैले एउटा ढोका यहीँबाट कपी गरेँ कि, जस्तै एउटा के गरेँ त भन्दाखेरि एउटा मेन गेट कपी गरेँ, प्लस एउटा भित्रको ढोकालाई मैले कपी गरेँ।
कन्ट्रोल सी गर्छु, यता ल्याएर राख्छु, कन्ट्रोल भी गर्छु हो, मैले यहाँ राखेँ। अब मलाई यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जस्तै मैले यसलाई कन्ट्रोल सी गरेँ, यसलाई यसो गरौँ, कन्ट्रोल एक्स कन्ट्रोल भी गरेँ, मैले यहाँ लगाएर अब यो यसको डाइमेन्सन नाप्छु म, डिएलआई गरेँ, एउटा कर्नरदेखि यहाँदेखि यहाँसम्मको डाइमेन्सन नाप्छु हो। कति रहेछ? 4 फुटको ढोका रहेछ, मलाई चाहिएको छ 3 फुट 6 इन्ची हो। अब यसलाई स्केल गर्ने कसरी भनेर बुझ्नु पऱ्यो क्या, स्केल गर्छौँ क्या हामीले यसलाई है। हामीले यसलाई के गर्छौँ त? स्केल गर्छौँ। हेर्नु त, म के गर्छु, सेलेक्ट गरेँ, एससी इन्टर गरेँ, हेर्नु है, specify the base point भन्छ, मैले यहाँ क्लिक गरेँ हो। अब के गर्छु, एउटा रिफरेन्स दिन्छु, हेर्नु है, आर इन्टर गरेँ, रिफरेन्स कहाँदेखि कहाँसम्म, यो पोइन्टदेखि यो पोइन्टसम्मको रिफरेन्स दिन्छु। अब हेर्नु त, यो घटो यो दुईवटाको रिफरेन्स कति हुनु पर्यो? 3 फुट 6 इन्ची हुनु पर्यो। इन्टर गरेँ, हेर्नु त, अब मैले डिएलआई गरेँ भने यसको कति हुन्छ त? 3 फुट 6 इन्ची यो डाइमेन्सन हुन्छ कि। जस्तै बाहिर क्लिक भयो, जस्तै यहाँदेखि यहाँसम्मको डाइमेन्सन हुने कति हुने भयो त? 3 फुट 6 इन्ची। यसलाई म के गर्छु, आरओ इन्टर यसरी रोटेट गर्छु, यम इन्टर गरेँ, मुभ गरेँ, यो पोइन्टमा समात्छु र यहाँ ल्याएर राखिदिन्छु हो। यसलाई मुभ गरौँ, यसरी राख्थ्यौँ हो। ल, यसरी चाहिँ के हुने भयो, ढोका बस्ने भयो। यसै गरी यसैलाई कन्ट्रोल एक्स गर्छु, कन्ट्रोल भी यहाँतिर लगेर राखेँ। अब मैले के के कहाँ कहाँ चाहिएको छ त भन्दा यो मेरो कतिको डोर हो यो नाप्नु पऱ्यो है त, 3 फुट हो कि 2.5 फुट हो, यो चाहिँ हामीले थाहा हुनु पऱ्यो। अब म यसलाई के गर्छु त भन्दाखेरि यसलाई रोटेट गर्छु, आरओ इन्टर गरेँ, यसलाई रोटेट गरेँ हो, यसलाई मुभ गरौँ, यो पोइन्टमा समात्छु र यहाँ ल्याएर राख्छु। मैले यसलाई यतै नै किन रोटेट गरेँ भन्दाखेरि जहिले पनि ढोका कता खोल्नुपर्छ, वालपट्टि खोल्नुपर्छ है। कन्ट्रोल सी कन्ट्रोल भी यता राखेँ, यसलाई के गर्छु, मिरर गर्छु। हेर्नु त, यसरी यसलाई के गरेँ त, डिलिट गरेँ। अब मिरर भनेको के हो, जहिले पनि ढोका कता खोल्नु पर्यो रे, वालपट्टि खोल्नु पर्यो भनेको के हो त भन्दाखेरि यसलाई थोरै मैले मुभ गरेँ, यहाँ लगेर राखेँ है यसरी। किन भन्दाखेरि यो ढोका पनि वालपट्टि, यो वालपट्टि खुल्यो, यो ढोका यो वालपट्टि खुल्यो, यो हाम्रो किचन हुने भयो, एउटा बेडरुम भयो, लिभिङ हुने भयो कि है। के भयो त भन्दाखेरि ढोका चाहिँ के हुनु पर्यो, वालपट्टि खोल्नु पर्यो भनेर बुझ्नु पर्यो। यसैलाई मैले कन्ट्रोल सी कन्ट्रोल भी गर्छु, यहाँ ल्याएर राख्छु। यसलाई के गर्छु त, रोटेट गर्छु यहाँबाट यसरी। यसलाई के गरेँ, सेलेक्ट गरेँ, मुभ गरेँ, यो पोइन्टमा समात्छु। हेर्नु है, यो मेरो 3 फुटको ढोका छ हो, यो मेरो कति छ त भन्दाखेरि ढोका मैले यसलाई यसमा चाहिँ राख्न लागेको छु है। यसलाई के गरौँ त भन्दाखेरि रोटेट गरौँ है त। यसलाई आरओ इन्टर यसरी रोटेट गरौँ, प्लस यसलाई मिरर गरौँ। यसलाई के गरौँ, मुभ गर्नु भनेको यो पोइन्टमा समातेर यसलाई यहाँ लगेर राखौँ। ल, अब यो गर्दै गर्दाखेरि के भयो त, यो मेरो 3 फुटको ढोका छ, मलाई चाहिए कति छ भन्दाखेरि 2.5 फुट चाहिएको छ। अब मलाई 2.5 फुट चाहिएको छ भने म के गर्छु त भन्दाखेरि एससी इन्टर एउटा बेस पोइन्ट समात्छु, आर गर्छु रिफरेन्स, कहाँदेखि रिफरेन्स, यहाँदेखि यहाँसम्मको रिफरेन्स, यहाँदेखि यहाँसम्मको रिफरेन्स कति हुनु पर्यो, 2 फुट 6 इन्ची इन्टर। हेर्नु त, ठ्याक्कै 2 फुट 6 इन्चीमा बस्यो। यो मेरो के भयो त, ढोका भयो। अब म के गर्छु, यसलाई कन्ट्रोल सी गर्छु, कन्ट्रोल सी कन्ट्रोल भी। हेर्नु त, कन्ट्रोल भी गरेँ, यसलाई म लेख्छु डोर D1 अथवा मेन डोर एमडी भनेर लेखे पनि हुन्छ। मैले यसलाई डोर D1 नै लेखेँ। हेर्नु त, सेलेक्ट थोरै मुभ गर्छु, बिचमा राख्छु। यसलाई के गर्छु, कन्ट्रोल सी कन्ट्रोल भी। यो मेरो के हुने भयो, डोर D2 हुने भयो। हेर्नु त, यो मेरो हुने भयो D2 हो। के गरेँ, सेलेक्ट कन्ट्रोल सी। अब यसलाई मैले सेलेक्ट गरेँ, कन्ट्रोल सी कन्ट्रोल भी गर्छु, यहाँ पनि D2 राख्छु, प्लस कन्ट्रोल भी गर्छु, यहाँ मेरो के हुने भयो, D3 हुने भयो कि। डबल क्लिक डबल क्लिक, यो के हुने भयो त, D3। यसरी चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि डोरको के भन्छ, डोर देखायौँ। अब यति देखाइसकेपछि मैले यो टेक्स्टलाई कन्ट्रोल सी गरेँ, कन्ट्रोल भी गरेँ, यहाँ ल्याउँछु, डबल क्लिक कन्ट्रोल। यो मेरो के हो, किचन हो है। यो के हो त, मेरो किचन हो। किचन गरेँ। अब किचनको डाइमेन्सन कति छ भनेर बुझ्नु पर्यो। हेर्नु त, डिएलआई गर्छु, यो पोइन्टदेखि यो पोइन्टसम्म म के गर्छु त, डाइमेन्सन लिन्छु है। थोरै बाङ्गो छ भने बिचबाट लिँदा केही पनि फरक पर्दैन भनेको सुरुमा होरिजेन्टल लिन्छु, 12 बाई 14 छ रहेछ। हेर्नु त, के गरेँ त, किचन गरेँ, इन्टर गरेँ, 12 बाई कति रहेछ त भन्दाखेरि 12 फुट 0 इन्ची बाई कति रहेछ त भन्दाखेरि 14 फुट कति रहेछ, 6 इन्ची रहेछ। 14 फुट 6 इन्ची गरेँ र यसलाई थोरै यहाँबाट लम्बाइदिएँ, कन्ट्रोल ए गरेँ, यसलाई बिचमा राखिदिन्छु। यसरी चाहिँ के भयो त, यो मेरो किचन भयो। अब यो दुईवटालाई सेलेक्ट डिलिट, थोरै मुभ गरौँ, यसलाई बिचमा लगेर राखिदिउँ, कन्ट्रोल सी कन्ट्रोल भी। यो मेरो के भयो त, अब यहाँ बेडरुम हुने भयो। यसलाई मैले लेख्छु बेडरुम भनेर लेखेँ। बेडरुमको पनि म डाइमेन्सन नाप्छु, डिएलआई इन्टर। हेर्नु है, यो पोइन्टबाट है, छड्के छ भने बिचबाट लेख्दाखेरि केही फरक पर्दैन। यो पोइन्टबाट फेरि यो पोइन्टबाट यहाँसम्मको डाइमेन्सन है। 11 10 बाई कति रहेछ त, 14 11 रहेछ है। 11 10 बाई कति रहेछ त, 14 11 रहेछ। अब म के गर्छु यसलाई भन्दाखेरि 11 10 बाई 11 10 बाई 14 11। मैले तपाईँलाई के भनेको छु त भन्दाखेरि यो 14 6 भन्दा माथि गइसकेपछि एमआरटीमा बसेर डिजाइन गर्न पाइँदैन। जस्ट मैले तपाईँलाई लेआउट निकाल्न सिकाएँ। अब 14 6 भन्दा माथि सकेसम्म नजाने, गए पनि फरक पर्दैन। भोलि इट्याब एनालाइसिस गर्दाखेरि सानो रेसिडेन्टल बिल्डिङ छ भने खर्च बढी लाग्छ क्या, साइज बढी आउँछ है त बिमको, स्पेसली बिम। त्यही भएर चाहिँ बिम कोलुम है त। त्यही भएर चाहिँ सकेसम्म 14 6 भन्दा माथि गयो भने यो एमआरटीमा बसेर काम गर्न पाइँदैन भने। हेर्नु त, कन्ट्रोल सी कन्ट्रोल भी। अब भोलि हामी एमआरटीमा मात्र बसेर काम गर्ने होइन नि त, भोलि रेसिडेन्टल बिल्डिङमा पनि 14 6 खोज्न थालेर पाइन्छ त? पाइँदैन। त्यही भएर चाहिँ सबै कुरा सिक्न पर्यो क्या है। मैले नत्र यो कुराहरू त पहिलाको कोर्समा पनि सिकाइसकेको छु है। लिभिङ रुम गरेँ, लिभिङ रुम गरेँ, लिभिङ रुमको डाइमेन्सन डिएलआई गर्छु म। यो पोइन्टबाट यहाँ पोइन्टसम्म एउटा डाइमेन्सन लेखेँ, त्यसै गरी यो पोइन्टबाट यहाँसम्मको एउटा डाइमेन्सन लेखेँ। कति छ? 12 7 बाई 24 छ। हेर्नु त, 12 कति छ त भन्दाखेरि 7 बाई 24, 24 0 है त। ल, 12 7 बाई 24 भनेपछि यो दुईवटालाई पनि सेलेक्ट डिलिट भनेको यो मेरो लिभिङ रुम भयो। यसैलाई कन्ट्रोल सी कन्ट्रोल भी गर्छु, यहाँ ल्याएर राख्छु, डबल क्लिक। यो मेरो के हुने भयो? टोइलेट हुने भयो। हो, टोइलेट भने टोइलेटको पनि डाइमेन्सन नाप्छु, डिएलआई गर्छु, यहाँबाट यहाँसम्म, त्यसै गरी यहाँबाट यहाँसम्म 6 बाई 5 को रहेछ है त। ल, 6 बाई कति रहेछ त? 5 रहेछ। सेलेक्ट सेलेक्ट डिलिट। ल, यसरी चाहिँ के गरेँ, डबल क्लिक कन्ट्रोल ए गरेँ। यसको साइज थोरै म 7 इन्ची, 7 इन्चीभन्दा कम केही पनि नराख्ने है। 7 8 9 मा खासै फरक पर्दैन टेक्स्टमा, त्योभन्दा कम राख्न पाइँदैन है त। डबल क्लिक कन्ट्रोल ए, यसलाई 8 इन्ची राखेँ ठिक्क हुन्छ, 8 इन्टर है त। ल, यसरी के गरेँ, यो मेरो टोइलेट भयो। अब यहाँ मैले पार्किङ भनेर देखाउन नि पाउँछु। कन्ट्रोल सी कन्ट्रोल भी गरेँ, यसलाई चाहिँ म पार्किङ भनिदिन्छु। डबल पार्किङको डाइमेन्सन लेख्न पर्यो, डिएलआई। पार्किङ हाम्रो ठुलो छ, यहाँदेखि कहाँसम्म छ? यहाँसम्म पार्किङ 15 रहेछ हो। यहाँसम्म पार्किङ मैले अहिले गरिदिएँ 9 1 बाई 15 है त। यसलाई के गरौँ, 9 1 बाई कति रहेछ त? 15। यसलाई मैले के गर्ने, पार्किङ भन्ने। यो मेरो भयो पार्किङ। बाहिर क्लिक, यसलाई र यसलाई क्लिक गरेँ, डिलिट हो। यसरी चाहिँ पार्किङ यहाँ मेरो पार्किङ भयो भनेर चाहिँ बुझ्नु पर्यो। अब यति गरिसकेपछि मेरो किचन बेडरुम सबै कम्प्लिट भयो। अब यति काम गरिसकेपछि मेरो यहाँ एउटा काम के बाँकी छ भन्दाखेरि मैले अब यहाँ ग्रिड देखाउनु पर्ने हुन्छ क्या। जस्तै मैले यो टेक्स्टलाई यसलाई के गरेँ, कन्ट्रोल सी कन्ट्रोल भी गरेँ हो, कन्ट्रोल भी गर्छु। अब के गर्छु त म भन्दाखेरि यहाँ चाहिँ डबल क्लिक कन्ट्रोल ए गरेँ, यसलाई मैले लेख्छु ए भनेर लेखेँ, ए भनेर लेखेँ, सर्कल गरेँ, यहाँबाट एउटा सर्कल बनाउँछु, टेक्स्टलाई थोरै मुभ गरेर बिचमा राख्छु, मुभ गर्छु। अब तपाईँले यो गर्दै गर्दाखेरि यहाँ के हुन्छ, एउटा क्वाड्रेन्ट अन गर्नुपर्ने हुन्छ। हेर्नु त, यहाँ जान्छु म, यहाँ के छ, क्वाड्रेन्ट भनेर छ, क्वाड्रेन्ट अन गर्नु ठ्याक्कै यहाँ यसरी स्न्याप हुन्छ, यहाँ ल्याएर राख्छु। हेर्नु त, के गर्छु त भन्दाखेरि सिओ इन्टर, हेर्नु त, यहाँ समात्छु, यहाँ ल्याएर राख्छु है। त्यसै गरी यहाँ ल्याएर राख्छु र त्यसै गरी यहाँ ल्याएर राख्छु। यो के भयो मेरो, डबल क्लिक कन्ट्रोल ए यो हुने भयो be, double click control A यो हुने भयो सी, प्लस यता आएर के गर्छु त भन्दाखेरि डबल क्लिक कन्ट्रोल ए यो हुने भयो डी। भनेपछि एबिसिडी यसरी आउने भयो। अब यसैलाई म के गर्छु त, कपी गर्छु है, सिओ इन्टर गरेँ, यहाँबाट कपी गर्छु, यो क्वाड्रेन्टमा समातेर माथि लगेर राख्छु है, यहाँ ल्याएर राख्छु। अब यो मिल्दैन थोरै भने के गर्छु, मुभ गर्छु, यसलाई यहाँ राख्छु, के गर्छु, मुभ गर्छु, यो क्वाड्रेन्टमा समात्छु, यहाँ ल्याएर राख्छु, सेलेक्ट गरेँ, मुभ गरेँ, सेलेक्ट गरेँ, मुभ गरेँ, यो क्वाड्रेन्टलाई समातेर यहाँ ल्याएर राख्छु। क्वाड्रेन्ट चाहिँ अन गर्नु पर्यो भन्ने कुरो है त। त्यसै गरी यसलाई मैले के गरेँ त, कन्ट्रोल सी गरेँ, कन्ट्रोल भी गरेँ, यहाँ ल्याएर राख्छु। मैले 1 2 3 भनेर पनि दिनु पर्यो। कन्ट्रोल ए, यसलाई म 1 लेख्छु हो, यसलाई म मुभ गर्छु, यो यसलाई यहाँ ल्याएर राख्छु। त्यसै गरी यसैलाई मैले कन्ट्रोल सी गरेँ, कन्ट्रोल भी गर्छु, यहाँ ल्याएर राख्छु। यसैलाई के गर्छु त म मुभ गर्छु, यम इन्टर, यो क्वाड्रेन्टमा समातेर यहाँ यसैलाई के गरौँ त भन्दाखेरि सिओ गरे सजिलो भयो, यो क्वाड्रेन्टमा समात्छु र यहाँ ल्याएर राख्छु। ल, यो के भयो, कन्ट्रोल ए यो 3 हुने भयो। त्यसै गरी यो के हुने भयो, डबल क्लिक कन्ट्रोल ए यो हुने भयो 2 हुने भयो है त, कन्ट्रोल ए यो हुने भयो 2। अब म यसैलाई के गर्छु त सेलेक्ट गर्छु, सिओ इन्टर, यो 1 मा समात्छु, यता ल्याएर राख्छु है। अब यहाँ नमिलेको चिजलाई के गर्नु पर्यो, हाम्रो इरेगुलर छ भने मैले मिलाउनु पर्यो हो, यहाँ ल्याएर राख्छु, मुभ गरौँ, यो क्वाड्रेन्टमा समात्छु, यहाँ ल्याएर राख्छु हो। ठिक छ। अब 1 2 3 यसरी दिइसकेपछि मलाई यो बाहिरको कुरा चाहियो त चाहिएन, मलाई यही देखाउनलाई हो। अब म के गर्छु भन्दाखेरि पिएल इन्टर गरेँ, पोलिलाइन हेर्नु है, यो पोइन्टमा समातेँ, पोलिलाइन हेर्नु है, यो पोइन्टमा समातेँ, यो पोइन्टमा समातेँ, यसरी एउटा पोलिलाइन गर्छु है, यसरी एउटा पोलिलाइन बनाउँछु। अनि के गर्छु, डाइमेन्सनिङको लागि अफसेट गर्छु क्या अब है, डाइमेन्सनिङको लागि के गर्छु, अफसेट गर्छु, यो लाइनलाई यहाँसम्म पुऱ्याइदियो फरक गर्छु। अब अफसेट कति गर्छु, मैले 10 फुटको अफसेट गरेको छु हो, पहिला 4 फुटको अफसेट गर्छु है। पहिला म के गर्छु त यहाँबाट 4 फुटको अफसेट गर्छु त, यसलाई जस्तै डिलिट अफसेट गरेँ, कतिको अफसेट गर्छु भन्दाखेरि 4 फुटको अफसेट गर्छु है। 4 फुटको किन गरेँ भोलि मैले बाल्कनी निकाल्दाखेरि 3 फुटको बाल्कनी निस्किन्छ क्या, छुन खोज्छ क्या, त्यही भएर 4 फुटको गरेँ। अब म अफसेट कतिको गर्छु त भन्दाखेरि 2 फुटको अफसेट गर्छु क्या, यसरी एउटा दुईटा हेर्नु त, अनि लास्टमा कति रहन्छ त हाम्रो 2 फुट रहन्छ। अब म यसलाई के गर्छु, नयाँ लेयरमा जान्छु, नयाँ लेयर भनेर डाइमेन्सनिङ भनेर बनाएको छैन भने बनाउँछु, मैले बनाइसकेँ भनेपछि म कुन लेयरमा जान्छु त भन्दाखेरि डाइमेन्सनिङको लेयरमा जान्छु। डाइमेन्सनिङको लेयरमा गइसकेपछि हेर्नु त के गर्छु त भन्दाखेरि डिएएल भनेर गर्छु, डाइमेन्सनिङ अलाइन डिएएल हेर्नु है, किनभने मेरो डाइमेन्सनिङ त सिधा छैन भने सुरुमा के गर्छु त यो कोलुमको एउटा पोइन्टदेखि यो पोइन्टसम्मको कोलुम भनेको हाम्रो 1.5 इन्चीको हो, यहाँ क्लिक गर्छु, डिसिओ गरेँ हेर्नु है। अब यहाँ क्लिक हेर्नु है, अब यो यहाँ क्लिक गर्छु, यहाँ क्लिक गर्छु, डाइमेन्सन कन्टिन्यू। यसरी गर्दै जाँदा फरक के परिदिन्छ भन्दाखेरि हाम्रो डाइमेन्सनिङ के देखाइदिन्छ त हेर्नु त, यसरी स्ट्रेट देखाइदिन्छ, यसरी मिस्टेक भयो। त्यही भएर हाम्रो लिनियर डाइमेन्सनिङ छैन भने म के गर्दै जान्छु त भन्दाखेरि डिएएल गर्दै जान्छु हेर्नु है। अब यो पोइन्टबाट यो पोइन्टमा क्लिक गरेँ हो, अनि म के गर्छु यहाँ यसरी गरिदिन्छु के डिएएल इन्टर हेर्नु है, यो पोइन्टबाट यो पोइन्टमा हेर्नु त, यो पोइन्टबाट डिएएल इन्टर, यो पोइन्टबाट यो पोइन्टसम्म हाम्रो 14 हुनु पर्यो, हामीले 14 राखेका छौँ हो, यहाँ ल्याएर राख्नु पर्यो कि है, यहाँ ल्याएर के गर्नु पर्छ राख्नु पर्यो भनेको थोरै यहाँ। अब छड्केको केसमा चाहिँ के भन्छ भन्दाखेरि कहिलेकाहीँ यस्तो इरर आइदिन्छ है। जस्तै तेर्सोमा हेर्ने हो भने जस्तै मैले डिएएल गरेँ, हाम्रो यो स्ट्रेट छ भने हेर्नु त, जस्तै यहाँ यहाँ क्लिक गरेँ, स्ट्रेट छ भने फाइदा के हुन्छ भन्दाखेरि डिसिओ गर्दै गएँ मैले, स्ट्रेट छ भने स्ट्रेट देखाइदिइरहन्छ क्या होइन। मैले यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेँ हो, यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेँ, हेर्नु त कति मजाले देखाइदियो। भनेको एउटा कुरो के बुझ्न पर्यो भन्दाखेरि जहिले पनि ल अर्को कुरा बुझौँ, जस्तै सुरुको डाइमेन्सन मैले यो पहिलाको भिडियोमा गरिसकेको छु, सुरुको डाइमेन्सन जहिले पनि के हुन्छ यसरी देखाउँछौँ हामीले, प्लस दोस्रो डाइमेन्सन भनेको के हुन्छ त भन्दाखेरि सेन्टर टु सेन्टर डाइमेन्सन हुन्छ भनेर मैले भनिसकेको छु। हेर्नु त centre to centre dimension DCO गरेँ भने अब के हुन्छ त सेन्टर टु सेन्टर डाइमेन्सन देखाउँदै जान्छ है। प्लस डिएएल गरेँ मैले एउटा अर्को भनेको के हुन्छ त छेउदेखि छेउसम्मको डाइमेन्सन देखाउँछु है। के अरे त डिएएल गरेँ, छेउदेखि के गर्छु त छेउसम्मको डाइमेन्सन यसरी देखाइदिन्छु, यहाँ लगाएँ भनेको यसरी चाहिँ डाइमेन्सन देखाउन सकिन्छ। जस्तै साइडमा पनि हाम्रो ल सिधै छ भने के हुन्छ सजिलै हुन्छ। जस्तै डिएएल गरेँ हेर्नु त यो पोइन्टमा क्लिक गरेँ, यो पोइन्टमा क्लिक गरेँ, यहाँ ल्याउँछु हो। जस्तै डिसिओ गरेँ भने अब सिधा छ भने सजिलो भयो है, सिधा छैन भने के भइदिन्छ त भन्दाखेरि हाम्रो के हुन्छ त लाइन बाङ्गो आइदिन्छ कि है। जस्तै डिएएल गरेँ हो, डिएल गरिसकेपछि मैले अब के गर्छु त सेन्टर टु सेन्टर डाइमेन्सन निकाल्छु, यहाँसम्म डिसिओ गर्छु यहाँसम्म हो। त्यसै गरी डिएएल गरेँ, एउटा छेउदेखि अर्को छेउसम्मको डाइमेन्सन के गर्छु त म यहाँबाट यसरी निकाल्छु, एउटा छेउदेखि अर्को छेउसम्मको यहाँ। त्यसै गरी के गर्छु, डिएएल गरेँ, यता पनि गरौँ, यहाँदेखि यहाँसम्मको डाइमेन्सन हो, डिसिओ गर्छु। अब यहाँ विन्डो देखाइराख्नु पर्दैन। हामीले विन्डो किन देखाइराख्नु पर्दैन भन्दाखेरि हामी पछाडि गएर डोर विन्डो सेड्युल बनाउँछौँ कि। हेर्नु है, यहाँ के गरेँ त मैले यो डाइमेन्सन यसरी देखाइदिएँ। अब फरक के पर्यो भन्दाखेरि यो सिधा आइदियो क्या, सिधा आइदियो। हेर्नु त हाम्रो लाइन खासमा यहाँ थियो। अब मैले यो लाइनसित अलाइन गर्दाखेरि के हुन्छ, लाइन बाङ्गो आइदिन्छ क्या। जस्तै यहाँ छ हेर्नु त, लाइन ओभरल्याप गरिदिन्छ। अब यस्तो केसमा चाहिँ सजिलो भनेको चाहिँ जस्तै मैले यसलाई डिलिट गरेर म सिधै देखाइदिन्छु भन्ने हो। तर यसरी देखाउँदाखेरि तपाईँले यो चाहिँ 15 फुटसम्म छोड्दाखेरि राम्रो हुन्छ। मैले जुन अहिले 10 फुटको अफसेट लेखेँ, सुरुदेखि भिडियो हेर्नु भएको रहेछ भने बुझिसक्नुभयो होला। जुन मैले 10 फुटको अफसेट लेखेँ त्यो फुटको अफसेट चाहिँ मैले कहाँ गएर गर्नुपर्ने रहेछ भन्दाखेरि 15 फुटको लियो भने अलि सजिलो हुने रहेछ। 15 फुटको लिगे पनि हुन्छ। हेर्नु त यो सिधा भयो भने सजिलो। डिएएल गरेँ, मेरो यहाँदेखि यहाँ डाइमेन्सन त देखाएको सिधा हो, तर डाइमेन्सन बिग्रि उयो हो नि फेरि। हेर्नु त जस्तै कहाँ गयो, यहाँ सेन्टरदेखि यो सेन्टरसम्मको डाइमेन्सन भनेको ठ्याक्कै कति छ त भन्दाखेरि कति छ, 15 10 रहेछ भने 15 10 हो। तर यो सिधा भयो भने चाहिँ के हुन्छ त, हामीलाई सजिलो हुन्छ के काम गर्नु। हेर्नु त छेउदेखि छेउसम्मको डाइमेन्सन मैले यहाँ लगाएर राखिदिएँ हो। त्यसै गरी यसको डाइमेन्सन पनि सिधा देखाउँछु भन्न पाएँ क्या। जस्तै डिएएल गरेँ अनि यो पोइन्टबाट यो पोइन्टको डाइमेन्सन यहाँ ल्याएर राखेँ, डिसिओ गरिदिन्छु। हेर्नु त यहाँ क्लिक गर्छु, यहाँ क्लिक गर्छु भनेपछि सजिलो के भइदिन्छ भन्दाखेरि हाम्रो सिधा आइदिन्छ क्या। त्यही भएर के हुन्छ त डाइमेन्सन ओभरल्याप भइदिँदैन। जस्तै डिएएल गरेँ हो, यो पोइन्टदेखि यो पोइन्टसम्म सेन्टर टु सेन्टर डाइमेन्सन यहाँ आउने भयो। डिसिओ गर्छु सजिलोको लागि है, सजिलोको लागि यसरी देखाइदिन्छ ल हो। त्यसै गरी डिएएल गरेँ र यहाँदेखि तर डाइमेन्सन अलाइन गर्नु पर्यो है, डिएलआई लिनियर भनेर गर्न पाइएन। अनि डिसेलेक्ट सेलेक्ट सेलेक्ट डिलिट गऱ्यो भने यसरी डाइमेन्सन चाहिँ देखाइदिन्छ, सजिलो भयो भन्ने कुरो हो कि है। हेर्नु त यो डाइमेन्सनिङ भयो, यो डाइमेन्सनिङ भयो, यो डाइमेन्सनिङ भयो। यो कुरा चाहिँ हामीले के गर्नु पर्यो त बुझ्नु पर्यो भन्ने कुरो। यहाँ थोरै मिस्टेक भयो, यो डाइमेन्सन डिएलआई गरे है सजिलो हुन्थ्यो, फरक परेन ल। यसरी चाहिँ काम गर्न सकिन्छ भन्ने कुरो है त। डाइमेन्सनिङको कुरा यति भयो। यो त हाम्रो ल ग्राउन्ड फ्लोर प्लान त अब कम्प्लिट भयो। योभन्दा बढी ग्राउन्ड फ्लोर प्लानमा केही छ त? छैन। ग्राउन्ड फ्लोर प्लानमा अब हामीले बनाइराख्न पनि केही छैन। भोलि केही चेन्जेस आउँछ भने गर्नु। जस्तै यहाँ हेर्नु त, पार्किङबाट हामी माथि जाँदाखेरि यहाँ के हुन्छ त? स्टेयरकेस हुन्छ। 18 इन्चीको हाम्रो हो भनेको ग्राउन्ड लेभलबाट प्लिन्थ लेभलसम्मको, हेर्नु है, ग्राउन्ड लेभलबाट प्लिन्थ लेभलसम्मको के हुन्छ त भन्दाखेरि हाइट भनेको हिजो मैले कुरा गरेको थिएँ नि 18 इन्ची हुन्छ भनेर भनेको छु। हेर्नु त अफसेट गरेँ मैले 10 इन्चीकै राखेँ। हेर्नु त एउटा, दुईवटा र तिनवटा। मैले यसलाई के गर्छु, एक्सटेन्ड गर्छु। यो भयो मेरो स्टेयरकेस। हेर्नु त एउटा, दुईवटा, तिनवटा भनेको 6 इन्चीको राइजर राख्छौँ हामी यसमा, 6 3 18 इन्ची। यो मेरो के भयो त बाहिरबाट उक्लिने सिँढी भयो क्या। यो कुरा बुझ्नुभयो, पार्किङबाट उक्लिने सिँढी। हेर्नु त अब ल ल मेरो ग्राउन्ड फ्लोर प्लान कम्प्लिट भयो भन्ने छ भने म के गर्छु, सेलेक्ट गर्छु, ब्लक बनाइदिन्छु। हेर्नु त मैले यसलाई के गरेँ, जिएफ गरेँ, ग्राउन्ड फ्लोर गरेँ, ओके गरेँ, मेरो ग्राउन्ड फ्लोर प्लान कम्प्लिट भयो। अब यसलाई म कन्ट्रोल सी कन्ट्रोल भी गर्छु। मलाई ग्राउन्ड फ्लोर पछि फर्स्ट फ्लोर पनि कम्प्लिट गर्न मन छ हो, मलाई फर्स्ट फ्लोर पनि बनाउन छ भने के गर्छु त म भन्दाखेरि यसलाई सेलेक्ट गरेँ, एक्स गर्छु, एक्सप्लोड गरिदिन्छु। हेर्नु त यो पुरा एक्सप्लोड भयो। अब सेकेन्ड फ्लोरमा गएर मलाई चेन्जेस भनेको मेरो सेकेन्ड फ्लोरमा पार्किङ हुँदैन, डिलिट गरेँ। यसै गरी यो स्टेयर हुँदैन, डिलिट गरेँ। मैले के सोचेँ, मलाई क्लाइन्टले भन्छ म यसमा किचन होइन, म यो माथि गएर बेडरुम बनाउँछु भन्यो हो, यो मेरो माथि गएर बेडरुम बनाउँछु भन्यो। अब ऊ मात्र बस्छु भने, तर ऊ मात्र बस्दैन, म यसलाई फ्ल्याटमा दिन्छु भने यो किचनै हुन पर्यो, हुन पर्यो। उसले के भन्छ भन्दा फ्ल्याटमै दिन्छु भने त माथि किचन चाहियो, लिभिङ पनि चाहियो। मानव बङ्गलो स्टाइलको पनि सिकाउँ है त। जस्तै मैले यसलाई चाहिँ बेडरुमै बनाइदिन्छु। बङ्गलो स्टाइल किन सिकाउँ भन्दाखेरि अब फ्ल्याटलाई त यही कपी पेस्ट गरिदिए भयो नि। फ्ल्याट त ग्राउन्ड फ्लोरमा के छ, एउटा यसलाई रुम निकालिदिए नि, अरू एउटा कपी गर्यो। तर उसले के भन्यो भन्दाखेरि म माथि गएर चाहिँ के गर्छु भन्यो भन्दाखेरि मलाई लिभिङ रुम चाहिँदैन, थोरै स्पेस यहाँ थोरै स्पेस टोइलेटसम्म स्पेस रहिहाल्छ। म के गर्छु उसले भन्यो भन्दाखेरि म एउटा चाहिँ मास्टर बेडरुम निकाल्छु भन्यो भने त मैले निकालिदिनु पर्यो, प्लस एउटा टेरेस निकाल्छु भन्यो, यसलाई चाहिँ उसले टेरेस बनाउँछु भन्यो हो, चिया कफी पिउनको लागि म टेरेस बनाउँछु भन्यो। त ब्याल्कोनी एउटा नयाँ लेयर बनाइदिएँ, विन्डोमा जान्छु, न्यू लेयरमा गएर ब्याल्कोनी, मैले ब्याल्कोनी भनेर लेयर बनाइदिएँ। यसको कलर चाहिँ एउटा चेन्ज गरिदिउँ, ओके। हेर्नु त अब मैले यसलाई के गरिदिन्छु त भन्दाखेरि यो यसलाई चाहिँ डिलिट गरिदियो है। यहाँ पनि मेरो छ भने यो लाइनलाई चाहिँ अब एडिट गर्ने कसरी, डबल क्लिक ओके। हेर्नु त, यहाँ जान्छु, सेलेक्ट गर्छु, पोली लाइनलाई डिलिट, क्लोज गरेँ, सेभ गरेँ। यहाँ पनि म के गर्छु त भन्दाखेरि यसलाई चाहिँ सेलेक्ट गरेर डिलिट। यहाँ म के गर्छु त बाल्कनी निकाल्दैछु, तर बाल्कनी निकाल्न मैले ठाउँ छोडेको छैन है, त्यही भएर मैले यसलाई टेरेस बनाउन खोजेको के। मैले बाल्कनी निकाल्न त ठाउँ छोडेको छैन भने चाहिँ मैले टेरेस बनाइदिन्छु हो। अफसेट गरेँ, मेरो कतिको हुन्छ 5 इन्चीको के हुन्छ त, अफसेट गरेँ 5 इन्चीको वाल लगाउन पाउँछु मैले। यो मेरो के भयो त टेरेस भयो है हो। एफ इन्टर यसलाई र एफ इन्टर यसलाई र यसलाई फिलेट हो। यसरी चाहिँ मैले यहाँ टेरेस निकालेँ। अब यसलाई के गर्छु, कन्ट्रोल सी कन्ट्रोल भी, यसलाई म डबल क्लिक कन्ट्रोल ए गर्छु, टेरेस भन्छु है, टेरेस भन्छु। टेरेसको डाइमेन्सन चाहिँदैन हो। यसलाई मैले के गरेँ बिचमा राखिदिन्छु। ल, यो मेरो के भयो त टेरेस भयो है। यो टेरेस कसको लागि त भन्दाखेरि यहाँ मास्टर बेडरुम बनाउँछु अब म, हेर्नु है त। जस्तै मास्टर बेडरुम कस्तो हुन्छ भन्दाखेरि यसलाई सेलेक्ट डिलिट गरेँ, यसलाई सेलेक्ट डिलिट। हेर्नु त, अब मैले के गर्छु एउटा मास्टर बेडरुम बनाउनको लागि, एउटा मास्टर बेडरुम भनेको के के हुन्छ, मास्टर बेडरुममा एउटा भनेको टोयलेट जोडिएको हुन्छ हो। मैले के गर्छु त भन्दाखेरि यसलाई डिलिट गरेँ। अब यहाँ के गर्छु त एक्सएल इन्टर एच इन्टर गर्छु, यहाँ गरेँ अफसेट गरेँ, 5 इन्चीको वाल हो, 5 इन्चीको वाल लगाएँ हो। XL enter V enter, मैले यहाँबाट चाहिँ एउटा ढोका राख्छु भन्ने हो। अफसेट गरेँ, हेर्नु त के गरेँ भन्दाखेरि अफसेट गरेर मैले के गरेँ भन्दाखेरि यहाँ चाहिँ मैले 3 फुटको ढोका राखेँ यसरी। अब के गर्छु त म भन्दाखेरि वालको लेयरमा जान्छु, आरइसी गर्छु, यहाँबाट के गरिदिन्छु त अथवा यसलाई सिधै एक्सपान्ड, यो वाललाई चाहिँ म सिधै यहाँबाट सिधै यहाँ ल्याइदिन्छु हो। अरूलाई सेलेक्ट डिलिट, यो मलाई चाहियो त अब चाहिएन डिलिट। हेर्न त यसरी चाहिँ म सेलेक्ट डिलिट गर्छु। यहाँबाट मेरो ढोका बस्ने भयो। यहाँबाट ढोका बसिसकेपछि म के गर्छु त भन्दाखेरि यहाँबाट ढोका बसिसके यो म के गर्छु यसलाई डोर विन्डो भनेर राखिदिन्छु कि भनेको यसलाई म के गर्छु त भन्दाखेरि यसलाई 2 फुट तल झार्छु। हेर्न त 2 फुट तल झारेँ, यसलाई एक्सटेन्ड गरिदिन्छु हो टेरेसमा आउनलाई है। मेरो ढोका कति हुन्छ 3 फुटको राख्छु म, यसमा 2.5 फुटको राखिन्छ, यसमा म 3 फुटै राख्छु भने 1 फुट मैले उता बढाइदिएँ, एक्सटेन्ड। हेर्नु त यसलाई एक्सटेन्ड, यो लाइन हेर्नु त यसलाई ट्रिम गरौँ, यसलाई एक्सटेन्ड, यसलाई म के लेखिदिन्छु त door window, control A door offset गरेँ 1 इन्चीको। हेर्नु त सेलेक्ट डिलिट सेलेक्ट डिलिट, थोरै मुभ। ल यो मेरो के भयो त डोर विन्डो भनेको के हो भने यहाँ डोर र विन्डो दुईवटै बस्या हुन्छ टेरेसमा जानलाई भन्न खोजेको। अब त्यसै गरी एक्सएल इन्टर एच इन्टर मैले गर्नै पर्यो किनभने यहाँ पनि मैले वाल लगाउनु पर्ने हुन्छ। अफसेट गरेँ 5 इन्चीको वाल, आरइसी इन्टर हो, यहाँबाट के गरेँ वाल गरेँ, अरूलाई मैले सेलेक्ट डिलिट। यति गरिसकेपछि ट्रिम फिलेट गर्छु, टिआर इन्टर यहाँ र यहाँ र यहाँ ट्रिम, यहाँ र यहाँ ट्रिम, टिआर इन्टर यसलाई पनि ट्रिम, एफ इन्टर यसलाई फिलेट। यो मेरो वाल यता भयो। यसमा पनि म के गर्छु त trim fillet, TR enter, polyline बनाऊ भनेर मात्रै यो गर्नुपर्छ भन्ने छैन है। एफ इन्टर यसलाई र यसलाई फिलेट, यसलाई र यसलाई फिलेट भनेपछि यो टेरेस भयो। यहाँ म मास्टर बेडरुम निकाल्छु, मुभ गरेँ। मैले के गरेँ सोचेँ भन्दाखेरि यतापट्टि चाहिँ एउटा टोयलेट निकाल्छु भनेर सोचेँ भने यो टोयलेटमा यो विन्डोबाट के आउँछ त भन्दाखेरि उज्यालो आउँछ हो। अनि यसमा टेरेसबाट के हुन्छ डोर विन्डो राखिसकेपछि यो बेडरुममा चाहिँ यताबाट उज्यालो आउँछ क्या। भनेको एक्सएल इन्टर हेर्नु है, भी एक्सएल इन्टर गरेँ। अब मैले यहाँबाट टोयलेट डिजाइन गर्दै गर्दा यसरी वाल निकाल्नु पर्यो। त्यसै गरी यहाँबाट कसरी वाल निकाल्नु पर्यो, मेरो बाङ्गो छ एक्सएल इन्टर एसबी गरेर भएन। मैले के सोचिरहेको छु भन्दाखेरि यता पुरै यो चाहिँ टोयलेट र बाथरुम डिजाइन गरिदिन्छु कि अफसेट गरेँ। हेर्नु त यो स्पेस मसित छ, यता टोयलेट प्यान बस्छ, यता मेरो बाथरुम बस्छ, त्यो अनुसार डिजाइन गर्ने हो भने मैले के गरिदिन्छु त भन्दाखेरि अफसेट गरेँ। कतिको अफसेट गर्छु भन्दाखेरि मैले 7 फुटको अफसेट गरेँ। हेर्नु है 7 फुटको मैले अफसेट गरेँ कि। अब यो मेरो बेडरुम भयो, यो मेरो टोयलेट बाथरुम हुने भयो। हेर्नु त अफसेट गरेँ 5 इन्चीको बाहिरै अफसेट गरिदिन्छु हो। म यहाँबाट ढोका राखिदिन्छु भने मलाई यो लाइन पनि चाहिएन। अब यहाँ मैले आरइसी गर्न मिल्छ त, लाइन बाङ्गो छ भने मिल्दैन, म पोली लाइन लिन्छु। पोली लाइन लिनुभन्दा अगाडि यसो गरौँ, एक्सएल इन्टर गरौँ, यो लाइनको प्यारलमा एउटा लाइन लिगौँ, अफसेट गरौँ। कतिको टोयलेटको भन्दाखेरि 2 फुट 6 इन्चीको ढोका यहाँ राखिदिउँ यसरी हो।
पोलिलाइन लिगौँ। हेर्नु है, पोलिलाइन यहाँ समात्छु, यहाँ समातेर मैले एउटा रेक्ट्याङ्गल बनाउँछु यसरी हो, यसरी। अरूलाई सेलेक्ट, सेलेक्ट, डिलिट। यो मेरो के हुने भयो त? टोयलेट बाथरुम हुने भयो कि एट्याच बाथरुम। यो मेरो के भयो? मेरो डबल क्लिक मास्टर बेडरुम, यो मेरो हुने भयो मास्टर बेडरुम भनेर हुने भयो। यसरी मास्टर बेडरुम डिएलआई गर्छु, यहाँदेखि यहाँसम्मको डाइमेन्सन लिनियर डाइमेन्सन लिगे हुन्छ, एउटा कर्नरदेखि अर्को कर्नरसम्मको कति रहेछ त? 17.3 बाई 14 छ। हेर्नु त, 17.3 बाई 17.3 बाई कति रहेछ त भन्दाखेरि 14.6 रहेछ है। सेलेक्ट, डिलिट, सेलेक्ट। यो के हुने भयो त भन्दाखेरि यो मेरो टोयलेट हुने भयो। भनेको यसैलाई मैले कन्ट्रोल सी कन्ट्रोल भी गरेँ, यहाँ ल्याएर राख्छु। यसको डाइमेन्सन डिएलआई गर्छु, यो डाइमेन्सन ठुलो छ है। यो डाइमेन्सन कति छ भन्दाखेरि 15 बाई 7 है, 15 बाई 7। अब यसमा मेरो के छ त भन्दाखेरि 15 बाई कति छ त? 7 छ। मेरो बाथिङको लागि हुन्छ, नुहाउनको लागि पनि यो के हुने भयो त? बेस्ट हुने भयो क्या। अब मैले के गरेँ, यो यसैलाई मैले कपी गर्ने हो। हेर्नु त, कन्ट्रोल सी कन्ट्रोल भी गरेँ, मेरो बाथरुममा यही साइजवाला हुन्छ। यसलाई मैले मिरर गर्छु यहाँबाट यसरी। यसलाई मैले के गरेँ त? रोटेट गरेँ, अथवा यसलाई पनि मिररै गर्दा सजिलो हुन्छ। एमआई इन्टर, यहाँबाट मिरर यसरी यसलाई मुभ गरौँ। मुभ गरेर यो पोइन्टमा समातेँ, प्लस यहाँ ल्याएर राखेँ हो। D3 है त। कन्ट्रोल सी गरेँ, कन्ट्रोल भी गर्छु, कपी पेस्ट। यो मेरो D3 नै हो। थोरै यसलाई मुभ गरौँ, ल D3। अब यो मेरो के हुने भयो भन्दाखेरि D2 हुने भयो। भनेको यसैलाई मैले कन्ट्रोल सी गरेँ, कन्ट्रोल भी गर्छु, यहाँ ल्याएर राख्छु। यसलाई मैले के गरेँ त? रोटेट, आरओ इन्टर, यसरी रोटेट। यसलाई मुभ गरौँ, यो पोइन्टमा समात्छु, प्लस म के गर्छु त? यो पोइन्टमा समातेर यहाँ ल्याएर मुभ गर्छु। ढोका जहिले पनि वालपट्टि फर्किन पर्यो। यसलाई select, select, control C control V, यो मेरो D2 हुने भयो। यसरी भनेको के हो त? मास्टर बेडरुमको डिजाइन यो हुने भयो। भनेको यहाँबाट ढोका हुने भयो, यो टोयलेट बाथरुम भयो। डबल क्लिक, मैले के गरेँ त? टोयलेट बाथरुम भने यसलाई टोयलेट बाथरुम यो भयो, टोयलेट बाथरुम हुने भयो हो। यसलाई मैले के गरिदिन्छु त? रोटेट गरिदिन्छु यसरी, यसलाई मुभ। ल डबल क्लिक गरेँ, यहाँ क्लिक गरेँ, यसरी टोयलेट बाथरुम भने। ल यो के भयो त भन्दाखेरि मुभ गरेँ यसलाई, MA enter, match property, यो र यो म्याच प्रपर्टी। अब हामीले के गर्छौँ भन्दाखेरि यति गरिसकेपछि म टेरेसमा ह्याचिङ गरिदिन्छु। यदि टेरेसमा ओपन राख्छु भने ह्याचिङ गरिदिन्छु, नत्र यसलाई चाहिँ ब्याल्कनीको रूपमा गर्छु भने पनि पाइन्छ क्या। जस्तै ब्याल्कनीको रूपमा म निकाल्छु, यहाँ चिया कफी खाने ठाउँ बनाउँछु, माथि चाहिँ स्ल्याब कास्टिङै गर्छु भन्ने गर्न पनि पाइन्छ। अहिलेलाई मैले फर इक्जाम्पल ह्याचिङ गरिदिएँ होइन, माथि अप्पर टेरेसमा भनेर नै हामी गर्न त काम गरिराखेका हुन्छ। टेरेसमा ह्याचिङ गरिदिएँ, यसलाई मैले 80 गरिदिन्छु। हेर्नु त, एङ्गल ह्याच गर्नुपर्छ है। यसरी टेरेस ह्याचिङ गर्न सकिन्छ भन्ने कुरो हेर्नु त। अब मेरो यो फर्स्ट फ्लोर प्लान हो, एरिया त मेरो टेरेसको एरिया मैले गरिराख्नु पर्दैन भने म के गर्छु त भन्दाखेरि पोलिलाइन गर्छु। हेर्नु त, छेउबाट फेरि एरिया नाप्छु क्या मेरो, भोलि मैले फार निकाल्दाखेरि चाहिन्छ है यो एरियाहरू, त्यही भएर मैले नापिराखेको छु। फारमा टेरेसको एरिया गनिँदैन, त्यही भएर मैले के गरेँ त? टेरेसको एरिया घटाएँ र मैले के गर्छु त? यसरी एरिया निकाल्छु। यहाँ क्लिक गर्छु है, यसरी क्लिक गरेर के गर्छु त? म एरिया निकाल्छु। यहाँ गएर क्लोज गरेँ। अब यसलाई मैले के गरेँ? पोलिलाइन कन्ट्रोल एक्स गरेँ, कन्ट्रोल भी गरेँ। अब यसको एरिया नाप्छु क्या, एए इन्टर ओ इन्टर। हेर्नु त एरिया कति आयो? 982.68 आयो। डबल क्लिक गर्छु, एरिया यहाँबाट घट्यो, कति घट्यो भन्दाखेरि 982.68, 982.68 स्क्वायर फुट। यसलाई मैले के गरेँ त? बिचमा ल्याएर यसरी राखिदिएँ हो, 982.68 हो। मैले भन्न खोजेको मैले यसलाई अहिले ब्लक नगरेको भए हेर्नु त, यहाँ मैले डबल क्लिक अहिले गर्दाखेरि बिग्रिसकेको छ क्या। यसरी डाइमेन्सनमा कहिलेकाहीँ एरर आइदिन्छ, आफसे आफ आउँछ क्या। मैले अहिले डबल क्लिक गरेँ, डबल क्लिक गरेर भित्र गएर एडिट गर्दाखेरि यो डाइमेन्सन आफै मिस्टेक भयो। कहिलेकाहीँ यस्तो इररहरू आउँछ, यस्तो इरर आयो भने के गर्ने त? डाइमेन्सन गर्ने फेरि दिने हो। यसलाई सेलेक्ट गरेँ, डिलिट गरेँ। यो काम अब तपाईँहरूले गर्न सक्नुहुन्छ है त। मैले यसलाई के गरेँ? सेलेक्ट गरेँ, हेर्नु है, पी गरेँ, यसलाई मैले फर्स्ट फ्लोर गरेँ, इन्टर गरेँ, कन्ट्रोल सी कन्ट्रोल भी। हेर्नु त, मैले कन्ट्रोल सी कन्ट्रोल भी गरेँ, यहाँ ल्याएर राखेँ। मेरो सेकेन्ड फ्लोर प्लान पनि मैले एउटै नै हुन्छ। हेर्नु त, मैले ओके गरेँ, हेर्नु है, सेकेन्ड फ्लोर प्लानमा जान्छु, डबल क्लिक गरेँ, यहाँ गएर के गर्छु? डबल क्लिक गर्छु, यसलाई मैले सेकेन्ड फ्लोर प्लान लेख्छु।
यो मेरो भयो सेकेन्ड फ्लोर प्लान। मैले सेभ चेन्जेस क्लोज गरेँ, सेभ चेन्जेस गरेँ। यसरी चाहिँ के गर्न सकिन्छ, सेकेन्ड फ्लोर प्लान चाहिँ डिजाइन गर्न सकिन्छ। यसलाई थोरै मुभ गरिदिउँ। मेरो भयो ग्राउन्ड फ्लोर प्लान, यो सेकेन्ड फ्लोर प्लान भयो, यो मेरो डबल क्लिक गरौँ है, फर्स्ट फ्लोर प्लान है। यसलाई मैले यहाँ के गरेँ त भन्दाखेरि डबल क्लिक, यसलाई मैले फर्स्ट लेखेँ, थोरै मिस्टेक भयो यहाँ, FIRST गरेँ हो। अब यहाँ मिस्टेक के भयो भन्दाखेरि यसलाई मैले यसलाई ground floor plan, first floor plan, यसैलाई कन्ट्रोल सी गर्छु, कन्ट्रोल भी गर्छु हेर्नु है। यसलाई मैले अहिले एक्सप्लोर गरिदिएँ। कहिलेकाहीँ के हुन्छ एक्सप्लोर गर्दाखेरि यहाँ इररहरू देखिन सक्छ क्या है। डबल क्लिक, यसलाई मैले सेकेन्ड लेखेँ हो, सेकेन्ड फ्लोर प्लान लेखेँ। यो मेरो फर्स्ट फ्लोर, यो सेकेन्ड फ्लोर भयो। साइड एरिया हाम्रो उही नै हुने भयो हो। मैले यसलाई पनि के गर्छु, सेलेक्ट गर्छु, ब्लक गर्छु, B enter, second floor plan enter. यसरी सेकेन्ड फ्लोर प्लान भयो। मैले ग्राउन्ड फ्लोर गरेँ, फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर। अब माथि गएर के गरिदिन्छु त भन्दाखेरि भर्याङ छोपिदिन्छु, पुरै टेरेस निकालिदिन्छु। यसैलाई कन्ट्रोल सी गर्छु, कन्ट्रोल भी गर्छु है, यहाँ लगेर राखेँ, सेलेक्ट गरेँ, एक्सप्लोर गरेँ। यो मेरो के हुने भयो त अब रुफ हुने भयो कि। यसलाई मैले के लेखिदिन्छु त, यसलाई रुफ भनेर लेखिदिन्छु। रुफ भनेको मैले तपाईँलाई कति भनेको थिएँ, 25% एरिया भनेर हामीले हिजो कुरा गरेका थियौँ हो। यदि थर्ड फ्लोर आधासम्म है, त्यो 12 मिटरको कुरा हो है। तर मैले अहिले यसमा के गरेँ, भर्याङ छोपिदिन्छु, अरू पुरै रुफमा निकालिदिन्छु भन्न त पाउँछु। यसको लागि म के गर्छु भन्दाखेरि एउटा साइड भनेर लेयर छ, म साइडको लेयरमा गएर पोली लाइन बनाउँछु है। यो पोइन्टमा समातेँ हेर्नु है, यो पोइन्ट भनेको छेउको पोइन्टमा समात्नु पर्यो है। पिएल इन्टर हेर्नु त, यो पोइन्टमा समात्छु, म साइडकोमा गएर बनाउँछु है। यो पोइन्टमा समात्छु, यो पोइन्टमा समात्छु। म के गर्छु त यहाँ आउँछु, यो पुरै मैले रुफ त कभर गर्नु पर्यो हो, यो पुरै रुफ कभर गर्नु पर्यो भनेको मैले कभर गर्नुपर्ने चिज भनेको यो यति यति मैले यो कभर गर्छु, अनि मैले अरू पुरै ट्रिम गरिदिन्छु, अथवा यसरी गर्न पनि मिल्छ। भनेको यहाँबाट सिधै म यहाँ आउँछु, यसरी चाहिँ मैले के गरेँ त यो यतापट्टिको पोर्सनलाई चाहिँ म डिलिट गर्छु के। भनेको जस्तै मैले यसलाई यहाँ ल्याएर यसरी क्लिक गरेर यो पोइन्टमा जोइन गरेँ भने अब मेरो काम के के रहन्छ भन्दाखेरि जस्तै यो जुन जुन सेलेक्ट हुन्छ म डिलिट गर्दै जान्छु हेर्नु है, जुन जुन सेलेक्ट हुन्छ डिलिट गर्दै जान्छु। पहिला यसलाई सेलेक्ट डिलिट, यो किन डिलिट गरिरहेको छु भन्दाखेरि यो मलाई चाहिँदैन क्या। अब त जुन जुन सेलेक्ट हुन्छ म डिलिट गर्दै जान्छु यसरी है, यसलाई डिलिट। अब म अरू बाँकीलाई के गर्छु हेर्नु त, सेलेक्ट गरेँ, डिलिट गरेँ, यो यसलाई सेलेक्ट डिलिट भनेको डिलिट हुने जतिलाई डिलिट गर्छु, नहुने जतिलाई डिलिट के गर्छु त ट्रिम गर्छु। टिआर इन्टर हेर्नु त, यसलाई मैले यहाँ ट्रिम गरेँ हो। अब टिआर इन्टर यहाँ ट्रिम गरेँ भने दुईवटा लाइन छ, मैले यो पोली लाइनलाई चाहिँ डिलिट गरेँ भनेको यहाँबाट मैले यसरी सेलेक्ट गर्दाखेरि के गरेँ त भन्दाखेरि यो अहिलेलाई डाइमेन्सन पनि चाहिँदैन, डिलिट गरिदिन्छु। हेर्नु त, सिफ्ट क्लिक गर्छु म, यो लाइनलाई चाहिँ डिलिट गर्दिनँ भने यसरी डिलिट गरेँ हो। के गर्न मिल्यो, यसरी डिलिट गर्दै जान मिल्यो। अब यसलाई पनि टिआर इन्टर हेर्नु त, यहाँबाट ट्रिम सेलेक्ट डिलिट है, सेलेक्ट डिलिट है। यसरी म यो पुरै पोर्सनलाई पहिला डिलिट गर्छु भनेको यो पोर्सनलाई यो दुईवटा कोलुम त रहन्छ हाम्रो, दुईवटा कोलुमको सेन्टर लाइन हाम्रो सिधा छ, खासै फरक पर्दैन, पछाडि राख्छु भनेर पनि मैले पाउँछु। त्यसै गरी यसलाई पनि सेलेक्ट डिलिट, मलाई अहिले यो डाइमेन्सन पनि चाहिँदैन, डिलिट हो। यहाँ टिआर इन्टर गर्छु, यसलाई यहाँ ट्रिम गर्छु हो, यहाँको वाललाई यहाँ ट्रिम गरिदिन्छु पोलीलाई, अरूलाई के गर्छु त सेलेक्ट डिलिट, यहाँबाट सेलेक्ट डिलिट सेलेक्ट डिलिट, यसलाई पनि डिलिट गरेँ अहिलेको लागि है। अथवा यो थोरै यहाँ ऱ्याङ्क लाइन छ, यो पोर्सनलाई राखिदिएँ मैले। भनेपछि यसरी के गर्न पाएँ भन्दाखेरि यो टेरेसलाई चाहिँ मैले राख्न पाएँ कि अब मैले यहाँ पनि यो टेरेसलाई पनि डिलिट गर्छु, यसलाई पनि डिलिट है। मैले यसलाई चाहिँ के गर्छु त भन्दाखेरि पोली लाइन लिएर अब पिएल इन्टर गरेँ, मैले कभर गर्दाखेरि चाहिँ के गर्छु भन्दाखेरि यहाँबाट यहाँसम्म एउटा पोली लाइन, यहाँबाट यो पोली लाइन, यो त अब खासमा त हाम्रो यो टपसम्मै आउने भयो, किनभने हामीले टपसम्मै ढलान गरेको छौँ भने टपसम्मै आउँछ कि। यसरी चाहिँ के गर्छु, यहाँ गएर क्लोज गर्छु, टिआर गरेँ, यसलाई चाहिँ ट्रिम गरिदिन्छु, प्लस के गर्छु त यहाँ आएर टिआर गरेँ, यहाँको जुन यो हाम्रो पोली लाइन छ हो यसलाई चाहिँ ट्रिम गर्छु। भनेको के हो त भन्दाखेरि यो लाइन चाहिँ मैले डिलिट गरेँ हो, यो लाइनलाई डिलिट गरेँ। त्यसै गरी अब मेरो यो वाल बस्छ होइन, तर यो छेउको वाल त बस्दैन नि, यो वाल पनि बस्दैन, यसलाई पनि सेलेक्ट डिलिट है। त्यसै गरी के गर्छु, ट्रिम गर्छु, यो पोइन्टलाई ट्रिम, यो पोइन्टलाई ट्रिम, यहाँ वाल कसरी बस्छ त एफ इन्टर, यो र यो फिलेट है त, यो फिलेट। त्यसै गरी अथवा यो वाललाई सिधै यहाँबाट यहाँ ल्याएर राखिदिन पनि मिल्छ, सेलेक्ट हो। यसरी मैले गरिदिएँ, यसलाई पनि डिलिट गरेँ, यसलाई डिलिट हो। अब यो सेन्टर लाइन मलाई खासमा देखाइरहनु त पर्दैन। यो डोर D1 भनेको छ, मैले माथि गएर मेन डोरै राख्नुपर्छ भन्ने छैन, यहाँ डोर चेन्ज गर्दै हुन्छ, मैले यसलाई गरिराखिनँ। अब मैले के गरेँ भन्दाखेरि यहाँ विन्डो छ। अब मैले यहाँ बिर्सिन नहुने कुरो के हो भने यो पुरै डिलिट गर्न पाइयो, यसलाई पनि सेलेक्ट डिलिट, किनभने माथि त हाम्रो यहाँ कोरा मसिनो गरेपछि त कोलुमको लेआउट हराउँछ। देखिने चिज के के हो त्यो त राख्न पाइयो कि, देखिने चिज चाहिँ के हो त त्यो चाहिँ राख्न पाइयो। सेलेक्ट गरेँ, डिलिट, हेर्नु है डिलिट। अहिले मैले यो डाइमेन्सन सबैले डिलिट गरिदिएँ। राइट क्लिक, हेर्नु है, राइट क्लिक सेलेक्ट सिमिलर गर्छु, डिलिट गर्छु, राइट क्लिक सेलेक्ट सिमिलर गर्छु, डिलिट गरिदिन्छु। अहिले मैले यो सबै डिलिट गरेँ। भनेको के हो भने रुफमा गएर मलाई खासमा केही पनि चाहिँदैन, मैले सबै डिलिट गरिदिएँ पनि फरक पर्दैन। सेलेक्ट डिलिट। मैले देखाउनु पर्ने चाहिँ के हो भने यहाँ अब म ह्याचिङ गर्छु कि, जस्तै मैले एच इन्टर अब गर्नुपर्ने, हामीले यहाँ देखाउनु पर्ने के पनि छ भन्दाखेरि एउटा कुरा चाहिँ मैले माथि गइसकेपछि टप युज गर्न पाउँछु भन्छ है। भनेको के हो भने यो मेरो जुन रुफमा छ, रुफमा जाँदाखेरि के भन्छ त भन्दाखेरि यो मेरो पुरै टेरेस हुने भयो। कन्ट्रोल सी कन्ट्रोल भी गर्छु, यसलाई मैले डबल क्लिक कन्ट्रोल ए भने लोवर टेरेस हो। के भयो त भन्दाखेरि लोवर टेरेस है, यो मेरो हुने भयो लोवर टेरेस। अब माथि भर्याङ छोपे अप्पर टेरेस हुने भयो हो। अब यो लोवर टेरेस भइसकेपछि मैले के गर्छु त भन्दाखेरि यहाँ टप निकाल्न पर्ने हुन्छ। टप कतिको निकाल्न पाइन्छ त भन्दाखेरि मैले यहाँ टप कति हुन्छ त भन्दाखेरि 18 इन्चीको टप गर्न पाउँछु। हेर्नु त, अफसेट गरेँ 18 इन्ची, मैले यसलाई 18 इन्ची अफसेट गरेँ हो। यो मैले यसलाई यसो गरौँ, डिलिट गरौँ, सेलेक्ट डिलिट हो। यसलाई यसलाई र यसलाई के गरिदिउँ त जोइन गरिदिउँ हो, र के गरिदिउँ अफसेट गरौँ 18 इन्चीको टप। यसरी 18 इन्चीको टप निकालौँ। अब म लाइन कसरी तान्छु भन्दाखेरि यल इन्टर गरेँ, हेर्नु है, यल इन्टर गरेँ, यो पोइन्ट र यो पोइन्ट जोडिदिन्छु, प्लस के गर्छु त यल इन्टर गरेर यो पोइन्ट र यो पोइन्ट जोडिदिन्छु। अरूलाई मैले ट्रिम गर्न पाएँ भनेको यो पोइन्ट मलाई चाहिएन, यो पोइन्ट मलाई चाहिएन, सेलेक्ट डिलिट भनेको यसरी चाहिँ के गर्न सकिन्छ भन्दाखेरि 18 इन्चीको टप यसरी निकाल्नु। अब मलाई यो भित्रको चाहियो त टिआर इन्टर, हेर्नु त मलाई यो भित्रको चाहिँदैन, सेलेक्ट डिलिट, यो कुनै पनि चाहिएन भनेको। अब टप निकालिसकेपछि मैले 5 इन्चीको त वाल लगाउँछु, हेर्नु त अफसेट गरेँ, हेर्नु है अफसेट गरेँ, मैले कतिको वाल लगाउँछु भन्दाखेरि 5 इन्चीको वाल लगाउँछु। यसरी भित्र 5 इन्ची गरेँ। अब यसलाई के गरेँ त म म्याच प्रपर्टी गर्छु। यो मेरो बाल्कोनी छ भने मैले यहाँ एउटा बाल्कोनीको अथवा यसलाई मैले सेलेक्ट गरेर सिधै के लेयरमा जान्छु भन्दाखेरि सिधै वालको लेयर छोड्दै पनि हुन्छ, अथवा मैले यहाँ बाल्कोनी बनाएको छु भने मैले बाल्कोनीको लेयर हेर्नु त एच इन्टर एङ्गल एच गर्छु, यहाँ ल्याएर ठ्याक्कै लोवर टेरेस भनेर यसरी लोवर टेरेस गर्दैछु। यो मेरो के हुने भयो भन्दाखेरि रुफ हुने भयो। कन्ट्रोल सी कन्ट्रोल भी, यसलाई म डबल क्लिक गर्छु, कन्ट्रोल ए, के गर्छु त भन्दाखेरि रुफ भनेर डिजाइन गर्छु। कन्ट्रोल ए, यो कतिको हुने भयो 18 इन्चीको राख्न पाइयो, प्लस सेन्टरमा राख्न पर्यो, यो मेरो रुफ भयो। अब माथि गइसकेपछि म यो छुट्टै पोर्सनलाई पनि जस्तै कसरी गर्न पाउँछु भन्दाखेरि मैले आरइसी गरेँ हो, यो पोइन्टबाट यो पोइन्टसम्म मैले रेक्ट्याङ्गल बनाउनु पर्यो, हेर्नु है। अब यही पोइन्टलाई म के गर्छु त भन्दाखेरि यो पोली लाइनलाई कन्ट्रोल एक्स गर्छु, कन्ट्रोल भी, यो के भयो त भन्दाखेरि अफसेट गरेँ, फेरि यहाँ 5 इन्च, हेर्नु है 18 इन्चीको अफसेट यहाँ पनि गर्न पाइन्छ हो। टप निकालेँ मैले 18 इन्ची, यसलाई सेलेक्ट डिलिट, हेर्नु है अफसेट गरेँ, 5 इन्चीको वाल लगाउँछु भित्र हो। यसलाई मैले लोवर टेरेस भनेको थिएँ, कन्ट्रोल सी कन्ट्रोल भी गरेर यसलाई म के भन्छु त भन्दाखेरि अप्पर टेरेस भन्छु। हेर्नु त अप्पर टेरेस भनेर हुन्छ, यसलाई सिधै रुफ लेख्दै पनि यसलाई पनि फरक पर्दैन। मैले के गर्छु त भन्दाखेरि ह्याचिङ गरिदिन्छु, यहाँ मैले अप्पर टेरेस ह्याच गरेँ भनेपछि यति कुरा पनि माथि गएर देखाउन चाहिँ मिल्छ भन्ने। हेर्नु त हामीले के गर्यौँ त भन्दाखेरि साइड प्लान गऱ्यौँ, साइड प्लान गऱ्यौँ, साइड प्लान पछि ग्राउन्ड फ्लोर प्लान प्रिपेयर गऱ्यौँ, ग्राउन्ड फ्लोर पछि फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर, अनि के गर्यौँ त रुफ डिजाइन गऱ्यौँ। यसरी के हुन्छ त यो माथि चाहिँ हामीले के गर्छ भन्दाखेरि यहाँ भर्याङ राखेर चाहिँ के गर्छौँ त स्पाइरल स्टेयरकेस राखेर यहाँ चाहिँ हामीले ड्रमहरू राख्ने काम गर्छौँ भने है त। ल यी कुराहरू चाहिँ के हुन्छ त यसरी डिजाइन गरेर, यो मैले वास्तु अनुसार डिजाइन गरेको छु है। मैले वास्तुको हाम्रो भिडियोमा पछाडि आउँदै गरेको भिडियोमा त अपलोड गरिहाल्छु, तर मैले वास्तु अनुसार कसरी डिजाइन गरेको छु भन्ने कुरा हामी पछाडि कुरा गर्छौँ। भनेको यो कुराहरू चाहिँ कन्ट्रोल एस गरेँ, यसलाई मैले सेभ गरिदिएँ। यसरी चाहिँ फ्लोर प्लानहरू क्रिएट गर्न सकिन्छ है त। ल this much for this video, thank you for watching.